भाइ टिकाराम अधिकारीज्यू, यस शैक्षिक सामग्री तथा लत्ताकपडा वितरण कार्यक्रमका सभापति, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दाजी सुवर्ण श्रेष्ठज्यू, उहाँ अत्यन्तै सामाजिक र अति समाजको हितका लागि र खाँचोको लागि आफू जहिले पनि तत्पर रहेर सधैँ अगाडि बढिराख्नु भएको थियो। उहाँले दीन दुखीहरू र धेरै मान्छेहरू जसले उहाँलाई आफ्नो दुःख पीडा, आर्थिक भौतिक पीडाहरू देखाउनु भएको थियो, उहाँहरूलाई सङ्कलन गरेर हुन्छ कि सबै ठाउँबाट निहालेर चालेर अनुरोध गरेर उहाँले धेरै धेरै सामाजिक कार्यहरू, धेरै सहयोगहरू गर्नुभएको छ। सायद लाखौँ रुपियाँको सहयोग राशि गल्याङ नगरपालिकाभित्र उहाँले विदेशबाट भित्राइसक्नु भएको छ र यहाँका दीन दुखीहरूलाई बाँडिसक्नु भएको छ। म उहाँलाई हृदयदेखि नै त्यस कुरालाई धन्यवाद दिन चाहन्छु र उहाँले आफ्नो यस विद्यालयमा आज यो कार्यक्रम राख्नुभयो। गोमा दिदीले यो लत्ता कपडा वितरण गर्नुभएकोमा गोमा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफू पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ र धर्मले के भन्छ भन्दाखेरि धर्मले आफूले कमाएको केही चिज दान गर्नुपर्छ, आफूथिम भएको केही सम्पत्ति दान गरेर पुण्य कमाइन्छ भन्ने धर्मले दिएको हुन्छ। उहाँ धार्मिक व्यक्तित्व हुनुहुन्छ, त्यसैले दान गर्न चाहनुहुन्छ र दान गरिराख्नु भएको छ। यहाँ धेरैचोटि गल्याङमा आइसक्नु भएको छ र दिदीले अझै पनि यस्ता हातहरू धेरै फुकाउनु हुनेछ भन्ने आशा राखेको छु र त्यो फुकाउन भगवान्ले उहाँलाई अझै बढी प्रगति र तरक्की दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यस स्कुलको तरक्की राम्रोसँग, यस स्कुलका विद्यार्थीहरूको राम्रोसँग पढाइमा तरक्की होस् त्यसको शुभकामना दिन चाहन्छु र स्टेसनरी वितरण गर्ने दिदीहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। उहाँको ठुलो हृदयलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय लायनवाद, जय नेपाल।
युवा समाजसेवी व्यक्तित्व आदरणीय अर्जुन प्रसाद बस्यालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि भाइ मलाई हरेक कुरामा समाजमा अगाडि बढ्दै गर्दा हरेक समस्याहरूसँग हरेक कुराहरूसँग जुझ्ने एउटा प्रेरणा दिने व्यक्तित्वको रूपमा पनि स्थापित हुनुभएको छ। त अगाडि बढ, तेरा पछाडि हामी छौँ भन्ने जुन एउटा प्रेरणा दिनुहुन्छ उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब हामीले उहाँलाई केही दिन नसके पनि एउटा सानो सम्मान पत्र ल्याएका छौँ र आज हाम्रो सम्मान पत्र ल्याइदिनु आज चण्डीथान स्याङ्जा स्थापना 2047 प्रशंसा पत्र यस श्री चण्डिका आधारभूत विद्यालयको शैक्षिक उन्नयनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँको संस्था श्री गल्याङ जेसिसले खेलेको भूमिकाको उच्च सम्मान गर्दै 2021 वर्ष 2021 का अध्यक्ष गोपीकृष्ण रेग्मी तथा यहाँको संस्थालाई प्रशंसा पत्रद्वारा सम्मान गर्न गर्दछौँ। प्रदत्त मिति 2077 11/21 गते हामी विद्यालय व्यवस्थापन समितिले पनि हामीले तपाईँको संस्थालाई समग्र रूपमा सम्झेका छौँ। हाम्रो एउटा यो सुदामाको कनिका हो, हामीले धेरै दिन सकेनौँ र यसलाई सही रूपमा सम्मानको रूपमा लिइदिनु होला। हाम्रो विद्यालय आफैमा एउटा सम्पन्न छैन र पनि हामीले त्यहाँ केही दिन सकिरहेका छैनौँ र पनि यसैलाई ठुलो चिज सम्झेर ग्रहण गरिदिनु हुनेछ, खुसी हुनुहुनेछ र फेरि भोलिका दिनहरूमा यो विद्यालयमा आउनुहुनेछ भन्ने विश्वासका साथ कृपया जोरदार तालीका साथ सम्मान गरिदिनु होला। गल्याङ जेसिस जुन यो डस्टबिन वितरण कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो हाम्रो संयोजक गोपीकृष्ण रेग्मीज्यू।
गर्नुभएको थियो। यो सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूले ल्याएका कार्यक्रमहरू अझै सफल र सबल बन्दै जाउन्। फेरि पनि यो विद्यालयलाई सम्झेर यो विद्यालय र यसै सन्दर्भमा आफ्नो म यस हाम्रो शैक्षिक सामग्री तथा लत्ताकपडा वितरण कार्यक्रमका जो अभियन्ता हुनुहुन्छ हाम्रो गोमा दिदी, गोमा दिदीका भाइ राजेन्द्र भवानी माविका शिक्षक आदरणीय मेरो गुरु लीला बल्लभ अर्याल सरलाई आफ्ना गहन मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं सामाजिक व्यक्तित्व सञ्चारको क्षेत्रमा महत्त्वपूर्ण योगदान। आजको यस शैक्षिक सामग्री तथा लत्ताकपडा वितरण कार्यक्रमका संयोजक, आजको यस कार्यक्रमका प्रमुख अतिथि क्षण जुन टिकाराम अधिकारीज्यूले जुटाइदिनु भएको छ र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो दिदी। अब हाम्रो यो कुलकै नक्षत्र हुनुहुन्छ उहाँले यस्ता दिनदुखी गरिब असहायलाई सहयोग गर्दै हिँड्नु भएको छ। उहाँका अझै यस्ता मनहरू फुक्दै जाउन्, भगवान्ले त्यो खालको चाहिँ नि चेतना दिइरहन्। आज हामी बगराती कालिका माताको जुन काखमा अवस्थित यस रमणीय यो सुन्दर भूमि चण्डिका आधारभूत विद्यालयमा छौँ र कालिका माताले शक्ति प्रदान गरिरहन् उहाँलाई। र यहाँ मात्रै होइन, उहाँले गल्याङ नगरपालिकाका जानकी मावि अनि लगायतका भानुभक्त मावि लगायतका विद्यालयलाई सहयोग गरिसक्नु भएको छ। आज यहाँ चाहिँ आउनुभएको छ। त्यसै गरी म अहिले चाहिँ भिरकोट नगरपालिकाको सोरेक मैदानमा श्री राजेन्द्र भवानी माध्यमिक विद्यालयमा अध्यापनरत छु। त्यहाँ दलित बस्तीहरू धेरै छन्, दलित भाइ बहिनीहरू पढ्न आउँछन्। त्यहाँ पनि दिदीलाई मैले अनुरोध गरेको थिएँ, त्यहाँ साह्रै पीडित छन् दिदी, त्यहाँ पनि सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँले एकदम सहज रूपमा स्वीकार गरेर ती सेट यो लत्ता कपडा चाहिँ नि दिइसक्नु भएको छ। त्यो पनि कार्यक्रम हाम्रो आगामी दिनमा गर्ने योजना रहेको छ। उहाँसम्म पनि पुग्नु भएको छ र उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै यो शैक्षिक सामग्रीको लागि, स्टेसनरी सामग्रीको लागि सहयोग गर्नुहुने सीमा अर्याल र विष्णु अर्यालप्रति हार्दिक धन्यवाद दिँदै यो छोटो मिठो कार्यक्रममा म यहाँ उपस्थित भएर बोलेका यी दुई शब्दहरू यही विसर्जन गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार।
रहँदा हामीलाई अन्य विभिन्न जात जाति एवं हाम्रो धर्ममाथि विभिन्न धर्महरूको आक्रमण भइरहेको छ। हामीलाई विभिन्न बहानामा सन्चो हुन्छ भनेर अथवा चाहिँ हाम्रो धर्म परिवर्तन अथवा विभिन्न प्रलोभन देखाएर हामीलाई धर्म परिवर्तन गराउने अभियानमा लागिरहेको हामीले पाइरहेका छौँ। त्यस्ता अभियानमा अहोरात्र खटिनुहुने धेरै एउटा करिब करिब 45 वर्षसम्म शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, ज्योति बाल्नुहुने आदरणीय मेरो गुरु, मलाई यहाँसम्म ल्याउनका लागि तातै तातै समाजसेवामा अगाडि बढाउनु हुने मेरो गुरु आदरणीय जो विश्व हिन्दू महासङ्घ गल्याङ नगरपालिकाका सभापति हुनुहुन्छ नारायण प्रसाद ज्ञवाली सरलाई आफ्नो बाणी राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमो देव्यै महादेव्यै शिवाय सततं नमः। ते भद्रायै नियता प्रणता स्मताम्। बगराती भगवती माताका चरण कमलमा नमन गर्दै म आजको यस संक्षिप्त तर ज्यादै महत्त्वपूर्ण कार्यक्रममा म दुई चार शब्दहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। प्यारा भाइ बहिनीहरू, एकैछिन नबोला है। आजको यस शैक्षिक सामग्री तथा लत्ता कपडा वितरण कार्यक्रम एवं डस्टबिन वितरण कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि फराकिलो मन फराकिलो धन की धनी गोमा अर्याल पाण्डेज्यू, उहाँसँग मेरो त अहिले दोस्रो पटक यस्तै समारोहमा भेट हुने अवसर प्राप्त भयो, तर उहाँले धेरै सहयोग गरिरहनु भएको छ, गर्दै जानुहुनेछ, गरिरहनुहुनेछ। किनभने जब सेवा गर्ने नशा लाग्छ नि, हरेक कुराको नशा हुन्छ। बिना खोजेन, दिन चाहेन भनेदेखि बडा गाह्रो, सबभन्दा दानवीर भनेर भनिन्छ। त्यो बडो ठुलो हिम्मत नभइकन मान्छेले सहयोग गर्न सक्दैन। उहाँ मन धन सबैको लागि धनी गोमा अर्याल पाण्डेज्यू आजको प्रमुख अतिथि। त्यसै गरी विशिष्ट अतिथि विश्व हिन्दू महासङ्घ गण्डकी क्षेत्रका उपाध्यक्ष लक्ष्मण सर, त्यसै गरी मेरा शिष्य पनि सँगै हामीले अध्यापन पनि गरेका मीरा सर, अन्य मञ्चासीन व्यक्तित्वहरू, यस विद्यालयका प्रधानाध्यापक लगायतका शिक्षक मित्रहरू, पत्रकार, लक्ष्मी टेलिभिजनका भाइ र त्योभन्दा अझै मैले धेरै भन्न खोजेको त हेर्नुहोस्, अमन्त्र अक्षर नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। मन्त्र नभएको अक्षर हुँदैन, तर अक्षरबाट मन्त्र झिक्न जान्नुपर्छ, जान्ने मान्छे हुँदैनन्। नास्ति मूल अनौषध, जडीबुटी औषधि नहुने जडीबुटी हुँदैन, तर कुन जडीबुटीले के रोगलाई उपचार गर्छ भन्ने कुरा त्यो खोजी गर्ने मान्छे निकै निकै ठुलो अभाव हुन्छ। र अयोग्य पुरुषो नास्ति। प्यारा भाइ बहिनीहरू, तिमी भोलि सेक्सपियर बन्न सक्छौ, आइन्स्टाइन बन्न सक्छौ, देवकोटा बन्न सक्ने मस्तिष्क छ तिम्रो, तर विकास गर्नुपर्छ। हामी अयोग्य छैनौँ, तर योजकस्तत्र दुर्लभ भनेको चाहिँ नि त्यो हातो समातेर जातो घुमाउने मान्छेको बडो अभाव हुन्छ। मैले यो शब्द, यो म शब्द मेरा प्रिय शिष्य टिकारामप्रति लक्षित गरेर भन्दैछु है, किनभने टिकाराम हामीले पढाएका तिमीहरूलाई जस्तै, तिमीहरूलाई जसरी तिमी सरहरूले पढाउनुहुन्छ नि, त्यसै गरी तिम्रा गुरुलाई चाहिँ मैले पढाएको, हामीले पढाएको। हामीले त्यही बेलामा मानवताका कुरा सिकाएका थियौँ, उदार चरितानाम त वसुधैव कुटुम्बकमका कुरा सिकाएका थियौँ, सहयोग गर्नुपर्छ, मानवीय व्यवहार चरित्र देखाउनुपर्छ भनेर सिकाएका थियौँ। आज उनले यहाँ एउटा सानो कार्यक्रम यहाँ मात्र होइन, उनले त अब गनि नसक्ने ठाउँमा यस्ता सहयोग जुटाउँछन्, त्यो जडीबुटी खोज्छन् यिनले, त्यो अक्षरबाट मन्त्र झिक्छन्, कहाँ झिक्छन् कुन्नी चख पर्नु छ, संसारसँग सम्पर्क गर्छन्, कहाँ कहाँबाट सहयोग जुटाउँछन्। र यस्तै ठाउँमा चाहिँ नि जसलाई आवश्यक छ नि, आवश्यक भएको ठाउँमा यिनले सहयोग पुर्याउने गरेका छन्। धेरै धेरै धन्यवाद छ भाइ मेरा प्रिय शिष्य टिकारामलाई। र अन्त्यमा प्यारा भाइ बहिनीहरू, बडो मन दिएर पढ्नु नि, बडो सङ्कल्प भएर पढ्नु। पढेर गर्न नसकिने कुरा केही छैन, पढेर नहुने कुरा पनि केही छैन। एउटा तिम्रो लागि विद्यार्थीलाई सानो एउटा 2-3 मिनटको कुरा भनौँ है। म पढ्नलाई भनेर काशी गएको थिएँ। कहाँ गएको थिएँ अरे भन त? काशी। त्यहाँ जाँदा, त्यहाँ गएर पहिलो हामीले लघु सिद्धान्त संस्कृत किताब पढ्दाखेरि सुरुमा पढेका थियौँ, नत्वा सरस्वतीं देवीं शुद्धां पूर्णां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीं भनेर चाहिँ पाणिनी लेखेको लघु सिद्धान्त कौमुदी म अब पढ्न सुरु गर्छु भनेर सुरु गरेका थियौँ। हो, त्यो पाणिनी कस्ता थिए भने पढ्न भनेर गुरुकुलमा गएछन्, पढ्दै नपढ्ने, मेहनत नगर्ने, कति नपढ्ने, कति नपढ्ने। अनि त्यो गुरुकुलमा उनले 2 वर्ष पढ्दाखेरि धेरै पिटाइ खाए, धेरै हप्काइ खाए। जब कति नपढेपछि गुरुहरूलाई पनि अलिकति कहिलेकाहीँ पिट्ने अधिकार पनि छ, धेरै होइन फेरि है, चोट लाग्ने होइन, अलि सामान्य किसिमको। अन्त्यमा एक दिन के भएछ भने गुरुले एउटा कविता दिएर याद गरेर आउनु भनेर भन्नुभएछ, सुन है। अनि 100 जना विद्यार्थी रहेछन्, 99ले सुनाएछन्, त्यो पाणिनीले सुनाइन्छ। अनि त्यसपछि गुरुले एकजनालाई जा बाँसको लट्ठी लिएर आइज त भनेर पिट्न हात थप भनेर पिट्न भनेर हात थाप्नु लगाएर यसरी हिर्काउन खोज्दाखेरि उसको हातमा विद्यारेखा रहेनछ, विद्यारेखा रहेछ। गुरुले यहाँसम्म ल्याएको लट्ठी यत्तिकै राखेर लट्ठी फुत्त बाहिर फालेर के भन्नुभएछ त्यो दिन भने, मेरो प्यारा पाणिनी, तिमी पढ्न भनेर धरतीमा आएका होइन्छौ, तिमीले पढेर खान सक्दैनौ, तिमी घर जाऊ, जाऊ हलो जोत, भैँसी पाल, गोबर फाल, धारी बोक, पलेदारी गर, अरू केही गर, तिमी पढेर खान जन्मेका होइन्छौ, तिम्रो हातमा विद्या रेखा रहन्छ भन्नुभएछ।
बहुतै पिर परेछ उसलाई। आजसम्म धेरै पिटाइ खाँदाखेरि पिर परेको थिएन, तर आजको गुरुको बाणीले साह्रै पिर परेछ, तर आँसु चुहाएछ र भनेछ, गुरु विद्यारेखा कस्तो हुन्छ देखाइदिनुहोस् त भनेपछि गुरुले आफ्नो हातमा विद्यारेखा देखाइदिनु भएछ। अनि गुरु म बाहिर गएर आउँछु भनेर कोठामा गएर चक्कुले चरर चिरेर जस्तो गुरुले देखाउनु भएको थियो नि त्यस्तै विद्यारेखा कोरेर अनि त्यसपछि रगत छिर छिर पार्दै चाहिँ आएर, गुरु मैले विद्यारेखा कोरेँ, अब त मलाई पढ्न आउँछ कि? त्यो दिनबाट एकैछिनपछि गुरुले हात समात्नुभयो, जडीबुटी लगाइदिनु भयो, एकदम राम्रो राम्रो जडीबुटी थिए, केही दिनमा घाउ सन्चो भयो। तर उसले मनमा आजबाट म पढ्छु, मेहनत गर्छु भनेर जुन सङ्कल्प गरेको थियो नि, त्यो सङ्कल्पलाई कहिले मेटिन दिएन। आउँदो अर्धवार्षिक परीक्षामा सधैँ 100 नम्बरमा हुन्थ्यो, अर्धवार्षिक परीक्षामा 50औं नम्बरमा झऱ्यो। अनि त्यसपछिका 3 वर्ष पढ्दाखेरि त्यसपछि त फेरि अर्को परीक्षामा 20औं भयो, अनि त्यसपछि फर्स्ट भयो। फर्स्ट हुँदा हुँदै त्यसपछि 4 वर्ष त्यहाँ पढ्यो, गुरुलाई पनि जित्यो। सुन्यौ, गुरुलाई जितेपछि एक दिन गुरुले के गर्नुभयो भने यस्तै समारोह आयोजना गरेर के भन्नुभएछ भने, किन समारोह आयोजना गरेको कसैलाई थाहै छैन। अन्त्यमा चाहिँ नि गुरुले उठेर के भन्नुभयो भने, प्यारा म आज यो कार्यक्रम किन राखेको हुँ भने, प्यारा पाणिनी, आजभन्दा तिमी यति वर्ष अगाडि आएका थियौ, तिमी 2 वर्षमा यस्ता थियौ, त्यसपछि तिमी यस्ता भयो, आज मभन्दा तिमी जान्ने भयो कि तिमीले यो स्कुल चलाऊ, म अन्त जान्छु कतै, न त तिमीलाई मैले पढाउन सकिनँ बाबु, तिमी जाऊ भन्नको लागि आयोजना गरेको हुँ भनेर त्यो पाणिनी, त्यस्तो पाणिनीले लेखेको किताब अहिले संसारको सबभन्दा पहिलो व्याकरण किताब बनेको छ। बुझ्यौ नि? मेहनतको कुरा के हुन्छ? सङ्कल्प, मनमा म गर्छु भन्ने चाहिँ नि जसरी पनि पढ्छु भन्ने सङ्कल्प गरेर पढ्ने हो भने जे पनि सकिन्छ। यो तिमीलाई विद्यार्थीलाई मेरो अर्ती हो है। अरू धेरै कुरा भन्नलाई समय पनि त्यस्तै छ। यहाँ उद्घोषकले विश्व हिन्दू महासङ्घको बारेमा केही कुरा गर्न भन्नुभएको छ। म विश्व हिन्दू महासङ्घ गोल्याङ नगर समितिको सभापति हुँ। मभन्दा अझै ठुलो सर हुनुहुन्छ यहाँ चाहिँ लक्ष्मण सर। अहिले यो हाम्रो विश्व हिन्दू सङ्घ छ नि, विश्व हिन्दू महासङ्घ भनेको हामी हिन्दूहरूको चाहिँ के हो भन्दा हिन्दू धर्म मान्नेहरूको संस्था हो। यहाँ गरौँ भगवती माता हुनुहुन्छ नि, गरौँ भगवती माता दुर्गा रूपिणी माता हुनुहुन्छ, उहाँको शक्तिबाट हामी चलिरहेका छौँ। त्यसैले विश्व हिन्दू महासङ्घको इतिहास धेरै ठुलो छ, धेरै महान छ। अरू धर्म भनेका पछि पछि बनेका हुन्। यो सनातन धर्म हो। तर अहिले केही व्यक्तिहरूले हाम्रो विश्व हिन्दू सनातन धर्मबाट मान्छेलाई लोभाइ फकाइ गर्ने अनावश्यक कुरा गरेको देखिन्छ, सच्चाइका नाममा, अरू के के का नाममा। फेरि बुद्ध धर्मको बारेमा तपाईँहरू स्पष्ट हुनुहोस् है। बुद्ध धर्मसँग बुद्ध त हाम्रो बुद्ध कल्की त दशौं अवतारै हुन् नि, अलिकति संस्कार फरक होला। मैले आफ्नो ढङ्गले हाम्रै ब्राह्मणहरूमा पनि एउटाले एउटा तरिकाले गर्छ, अर्कोलाई थोरै हल्का तरिका फरक हुन्छ, त्यसले केही फरक पर्दैन। बुद्धको पाउमा गएर हामीले पनि नमन गर्छौँ, बुद्ध मन्दिरमा तपाईँहरू पनि गर्नुहुन्छ सबैले। बुद्ध धर्म मान्ने, बुद्ध र हिन्दुत्वमा केही अन्तर छैन, अन्तर नदेख्नु होला, केही होइन। र यो चाहिँ विशेष गरी यहाँका मुसलमानहरू जो हुनुहुन्छ उनीहरू हिन्दू धर्मप्रति आउँदा पनि आउँदैनन्, यहाँको मुसलमान बन्दा पनि बन्दैन, उनीहरूसँग कुनै आपत्ति छैन। यहाँ चाहिँ क्रिस्चियनहरू अहिले चाहिँ सुनसुने बनेर भित्रभित्र पसेको अवस्था छ। म अझै पनि भन्छु, तपाईँहरू क्रिस्चियनको महिमा र महत्वै बुझ्नु भएको छ भने तपाईँ आफ्नो खुसीले तपाईँको स्वतन्त्रता, तपाईँको प्रजातन्त्रलाई कसैले खोज्न सक्दैन। तपाईँ जानेर बुझेरै जानुभएको हो भनेदेखि छुट्टै कुरा छ। तर यहाँ तपाईँलाई फकाइएको छ, तपाईँलाई यहाँ झुक्क्याइएको छ। यहाँ बल्छीमा गडेलो देखाएर चाहिँ भित्र चाहिँ बाहिर देख्दा चाहिँ माछाले गडेलो देख्छ, तर भित्र त्यहाँ बल्छी हुन्छ। नराम्रोसँग फसाउने काम चाहिँ अहिले चाहिँ विशेष गरेर चाहिँ सच्चाइका नाममा भएको छ। त्यसैले हामीले सनातनदेखि चलेका यी देवी देउराली सनातन परम्परालाई छोडेर युगौँदेखि आदिकालदेखि चलेको कुरालाई छोडेर हाम्रो चाहिँ सबै संस्कार परिवर्तन गऱ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रो मनले त्यो मान्दैन। त्यतातिर हामी चाहिँ नजाउँ।
हामीले के गर्यौँ, आफ्नो धर्म रक्षाको लागि स्वधर्मे निधनं श्रेय भनेको छ। आफ्नो धर्मको लागि त मर्न पनि तयार हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसैले हिन्दू धर्म दर्शनलाई जगेर्ना गर्न अहिलेको चाहिँ अत्यन्त आवश्यकता छ। हेर्नुहोस्, अहिले बुझ्नेहरू अहिले चाहिँ अमेरिका, जर्मन लाखौँको सङ्ख्यामा हिन्दू बनेका छन्। किनभने हाम्रो वेद वेदान्तमा भएका रहस्यमय कुराहरूबाट उनीहरू प्रभावित भएर यहाँ भएका शान्तिका कुराहरू, यसले त के भन्छ भने हाम्रो धर्मले वसुधैव कुटुम्बकम भन्छ, संसारलाई आफ्नो परिवार देख्छ। त्यसैले हेर्नुहोस् त, संसारलाई आफ्नो परिवार देखेर चाहिँ गोमाजीले अहिले चाहिँ यहाँका बालबच्चालाई चाहिँ यो कपडा वितरण गर्न सहयोग गर्नको लागि यहाँसम्म आइपुग्नु भएको छ। उदार मन हो त्यो। उदार चरिता नाम त वसुधैव कुटुम्बकम, उदार फराकिलो मन भएकाहरूको लागि संसार आफ्नो परिवार हुन्छ। त्यसैले हाम्रो धर्म दर्शनले सिकाएका यी कुराहरू हुन्। हाम्रो धर्म दर्शनको रक्षा गर्नु हामी सबैको परम कर्तव्य हो भन्ने कुरालाई पनि व्यक्त गर्दै यहाँ यो विद्यालयको आउँदा खुसी लाग्यो। यस्तो रमणीय ठाउँमा यहाँका अध्यक्षज्यू अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ भन्ने मैले बुझिरहेको थिएँ। त्यसै गरी यहाँको जुन प्रधानाध्यापिकाका क्रियाकलाप देखेर म अत्यन्त प्रभावित भएँ। अरू शिक्षक शिक्षिकाहरू सब आफ्नो ठाउँमा विद्यार्थीहरू अनुशासित तरिकाले बसेका छौँ, अत्यन्त खुसी लाग्यो। त्यसैले यहाँ विद्यार्थी सङ्ख्या पनि अहिले यस्ता चाहिँ आधारभूत सरकारी स्कुलहरू विद्यार्थी सङ्ख्या धेरै ठाउँमा ज्यादै न्यून छ, तर यहाँ 70 भन्दा बढी विद्यार्थी भएको कुरा सुन्दाखेरि अझै अर्को खुसी लाग्यो। मेहनत गर्नु, पढ्ने आफूले हो, गुरुहरूले बाटो देखाउने हो, परिश्रम गरेर पढेपछि राम्रो हुन सकिन्छ। योभन्दा अर्को बाटोबाट राम्रो महान हुने कुनै उपाय छैन। यही बाटोबाट चाहिँ मात्रै हामी ठुलो मान्छे बन्न सकिन्छ। ठुलो मान्छे बन्न प्रयास नगर्नु होला, त्योभन्दा पनि राम्रो मान्छे बन्नु होला, सधैँ राम्रो काम गर्नु होला, पवित्र मनले पवित्र कर्म गर्नु होला। जीवनमा राम्रो विचार लिएर राम्रो कर्म गर्न जाँदाखेरि भगवान्ले पनि हेर्छन्, हाम्रो सधैँ कल्याण हुन्छ। सबभन्दा आत्मशान्तिभन्दा ठुलो कुरो केही हुँदैन। लान कसैलाई केही छैन। यति एक मिनट अझै बोले म, सिकन्दर भन्ने एकचोटि बेलायतले विश्व साम्राज्य कायम गरेको थियो, अर्कोचोटि चाहिँ त्योभन्दा अगाडि सिकन्दर महानले चाहिँ के विश्व साम्राज्य कायम गरेका थिए। उनले बोल्दा बोल्दै के भन्थे भने संसार मेरो मुठीमा छ भन्ने उनको थेगो थियो। बोल्दै गयो, संसार मेरो मुठीमा छ। अन्त्यमा उनी पनि मर्ने दिन आयो। उनले सायद म बाँच्दिनँ भनेपछि आफ्नो छोराछोरीलाई भनेछन्, बाबु म सायद बाँच्दिनँ होला, मलाई मेरो कात्रोबाट मेरो दुईटा हात बाहिर झुन्डाएर लैजानु है घाटो लाँदाखेरि भने। भोलिपल्ट नभन्दै भोलिपल्ट सिकन्दरको मृत्यु भयो। त्यो संसार लुटेर चाहिँ लगेको त्यो दरबारमा हिरा मोती मणि माणिक्य कस्तुरीहरू सबै कुरा थियो, सबै कुरा लासमा चाहिँ राखिएको थियो, सुगन्धमय थियो, तर त्यो कात्रोबाट दुईटा हात बाहिर झुन्डाइएको थियो। कुरो के थियो भने संसार मेरो मुठीमा भन्ने म पनि रित्तै जाँदैछु है। सत्य त यही हो नि, यही हो कि होइन सत्य? हामीले यस मर्मलाई बुझेर हामी के गरौँ भन्दाखेरि अलिकता फराकिलो मन, उदार मनको चाहिँ के गरौँ भन्दाखेरि विकास गरौँ। हामीलाई हाम्रो धर्म दर्शनले यही सन्देश दिन्छ र विद्यार्थीहरू परिश्रमी बनेर अहिले तिम्रो धर्म के हो? धर्म भनेको हरेकको आफ्नो धर्म हुन्छ। धर्म भनेको कर्तव्य गर्नुपर्ने कुरा। धर्म भनेको के हो भने पानीको धर्म चिसो हुन्छ, आगोको धर्म तातो हुन्छ। कृषकको धर्म भनेको खेतीपाती गर्नु हो, सैनिकको धर्म भनेको बन्दुक उठाएर देशको रक्षा गर्नु हो, शिक्षकको धर्म भनेको इमान्दारितापूर्वक पढाउनु हो। यही हो धर्म। विद्यार्थीको धर्म भनेको मेहनत गरेर पढ्नु हो, राम्रोसँग पढ्नु, ज्ञानी बन्नु, अनुशासित बन्नु, चरित्रवान बन्नु भन्ने कुरा गर्दै अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई राम्रोसँग ख्याल पुर्याउनुपर्छ। तपाईँहरू नै मलजल हो, उनीहरूलाई हुर्काउने सबै तपाईँहरूले नै हो भन्ने आशय व्यक्त गर्दै मैले अलिक धेरै समय लिएँ के अरे। यो अन्त्यमा के भनिएको छ भने परोपकाराय परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दुहन्ति गाव, परोपकाराय वहन्ति नद्यः, परोपकाराय सताम विभूतय। रुखहरूले आफूलाई खान भनेर फल फलाएका होइनन्, अरूलाई पाल्न भनेर। नदी सबैलाई पानी खान पाउनु पर्ने नदी बहन्छन्। गाईले चाहिँ नि आफ्नो बाछालाई मात्र किन्दैन, अझ बढी दुध किनिदिन्छ भने मेरो दुध अरूले पनि खाउन् भनेर। त्यस्तै परोपकाराय सताम विभूतय, सज्जनको सम्पत्ति परोपकारलाई हुन्छ भन्ने कुरा यहाँ गोमा अर्याल पाण्डेजीले प्रमाणित गर्नुभएको छ। हामीलाई पनि घचघच्याउनु भएको छ, प्रेरणा दिनुभएको छ। तपाईँहरूको लगायतका अरू पनि यहाँ सीमा अर्याल, विष्णु अर्यालहरूको उहाँहरूको चाहिँ उदार मनप्रति हार्दिक साधुवाद व्यक्त गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै विशेष धन्यवाद म मेरा प्रिय शिष्य टीकारामप्रति व्यक्त गर्दै मेरा दुई चार शब्दलाई, मेरो वाणीलाई विराम दिन चाहन्छु। जय नारायण।
मेरो गुरुप्रति नमन व्यक्त गर्न चाहन्छु र उहाँ विश्व हिन्दू महासङ्घ गल्याङ नगर सभापति हुनुहुन्छ। उहाँको प्रेरणा, उहाँको माया, म तपाईँहरू जस्तै अहिले विद्यार्थी जस्तै छु त्यस्तै गरी उहाँको प्रेरणाबाट, उहाँका धेरै बाणीहरूबाट, उहाँका धेरै क्रियाकलापहरूबाट र उहाँका धेरै प्रेरणाबाट म यहाँसम्म आउन सफल भएको हुँ। आदरणीय गुरुलाई म धेरै धेरै यहाँ हृदयदेखि नै नमन गर्न चाहन्छु। धन्यवाद। र यसै गरी विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय लक्ष्मण सर, उहाँ धेरै सङ्घ संस्थामा, एक दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँसँग रहँदै गर्दा यो विद्यालयलाई पनि भोलिका दिनमा कुनै क्षेत्रबाट साथ सहयोग दिन मिल्ने रहेछ भने पनि पक्का पनि आगामी दिनमा यहाँ आएर हेरिसकेपछि, यहाँको वस्तुस्थिति देखेपछि पक्का पनि मन जानेछ भन्ने विश्वासका साथ आफ्ना बाणीहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल्याय पापाय परपीडनम भन्ने मन मनमा रम रममा घुसेको छ। परोपकार गर्नु नै पुण्य कमाउनु हो भनेको प्रमुख अतिथि हुनुहुन्छ। विशिष्ट अतिथि मेरो आदरणीय गुरु विश्व हिन्दू महासङ्घ टिचर, शिक्षक, प्राध्यापक तथा स्कुलका टिचर हाम्रो लीला सर लगायत यहाँ उपस्थित मञ्चासीन सम्पूर्ण मित्र, यस विद्यालयका व्यवस्थापन समितिका साथीहरू, यस विद्यालयमा उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ यो कार्यक्रम जुटाउने काममा मभन्दा अगाडिका धेरै साथीहरूले भनिसक्नु भएको छ कि टीकाराम अधिकारीबाट धेरै कामहरू भयो, हामीलाई यहाँ जुटाउनु भयो। र चाहिँ यो टीकारामजी यहाँ आएपछि मैले यसभन्दा अगाडि यस विद्यालयका प्रभावबाट सुनिसकेको छु। यस विद्यालय आजभन्दा अगाडि भन्दा टीकारामजी यहाँ आइसकेपछि धेरै चेन्ज भयो, धेरै कुराहरू आयो, धेरै सहयोगहरू जुटाउन सफल हुनुभयो, धेरै स्कलरसिपहरू जुटाउन सफल हुनुभयो। यो विद्यालयको मुहारै चेन्ज भएको छ भनेर चाहिँ मैले हाम्रो यस विद्यालयका प्रभावबाट मैले सुनिसकेको छु। त्यसै भएर यो विद्यालयलाई सहयोग गर्नुभएकोमा मैले टीकारामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो स्याङ्जाको धेरै ठाउँहरूमा शैक्षिक सामग्री, लत्ता कपडा लगायत विविध सामग्रीहरू वितरण गरेर उहाँले चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्नुभएकोमा गोमाजीप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै विष्णु अर्याल र सीमा अर्यालले चाहिँ यहाँ शैक्षिक सामग्री पठाउनु भएकोमा उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यहाँको भाइ बहिनीहरूले यही कुरा बुझ्नु छ, यहाँको चाहिँ अभिभावकहरूले चाहिँ यही कुरा बुझ्नु छ कि चाहिँ म विश्व हिन्दू महासङ्घको तर्फबाट चाहिँ केही कुराहरू राख्न चाहन्छु। के हुन्छ भन्नुहुन्छ भने हामी कुनै यहाँ नेपालमा आएर डुलेका क्रिस्चियन दाजुभाइहरूलाई ए दाई तिमी हिन्दू बन्देऊ न भन्न हामी कहीँ गएका छैनौँ अहिलेसम्म। तिमी हिन्दू बन्देऊ, तिमीलाई चाहिँ हिन्दू बनाउन खोज्यौँ हामीले भन्न हामी चाहिँ गएको छैनौँ, हामी अनुरोध गर्न गएको छैनौँ। तर चाहिँ यहाँ आएका केही व्यक्तिहरू हाम्रो हिन्दूको धर्म, संस्कार, संस्कृतिलाई बिगारेर घर घरमा झगडा बनाए यहाँ सच्चाइको नाममा क्रिस्चियन धर्मको हिसाबले सच्चाइ भन्नु के भन्न चाहन्छु भने हामी हाम्रो धर्म, संस्कृति, संस्कार प्रति चाहिँ हामी प्रतिबद्ध भएर तपाईँहरूको चाहिँ यहाँ चण्डिका आधारभूत प्रावि लेखिएको छ। यो चण्डिका लेखेको चाहिँ देवीको नामबाट लेख्नु भएको छ। चण्डिका आधारभूत देवी लेखेको ठाउँमा बसेर हामीले चाहिँ हाम्रो चाहिँ यो ठाउँमा आएर सच्चाइका नाउँबाट क्रिस्चियन धर्मको कुराहरू गर्यो भने हामीलाई चित्त बुझ्दैन, तिनीहरूलाई चाहिँ हामीले असर पारेका छैनौँ। त्यसै कारणले हामी सजग रहौँ र चाहिँ के गरौँ भने हामी हिन्दू हौँ, हामी चाहिँ बौद्ध हौँ अथवा हामी ओमकार हौँ। ओम धर्मबाट चाहिँ हामीले चाहिँ ओमबाट चाहिँ हामीले मन्त्र जप्छौँ र चाहिँ हामीले चाहिँ त्यो काम गर्छौँ भन्ने कुराहरू यहाँहरूले यस्तो कुरामा प्रतिबद्ध हुन मैले अनुरोध गर्दै यहाँ चाहिँ दलित जाति भनेर भनेको छ। दलित नभनेर चाहिँ मैले त दलित पनि नभनौँ भनेर भनेको छु। दलित होइन, शिल्पी।
शिल्पी जाति, शिल्पी अथवा चाहिँ यो उद्योगी, हाम्रो चाहिँ त्यो जातिहरू उद्योगी जातिहरू हो। उहाँहरूले उद्योग गर्नुभएको छ। उद्योग धन्दा गरेर उहाँले बनाएका उद्योगबाट प्राप्त सामग्रीहरू हामीले प्रयोग गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ यो उद्योगी जातिहरूप्रति चाहिँ मैले के भन्न चाहन्छु भने हामी हिन्दू धर्ममा भएका अब चाहिँ विकृति विसङ्गतिहरूलाई हटाउने कार्यक्रममा लागेका छौँ। जस्तो अघि यहाँ चाहिँ हाम्रो नगरका अध्यक्षजीले भनिसक्नु भएको छ कि चाहिँ अब यो नगरभरि हामी छुवाछुत अन्त्य गर्दैछौँ। छुवाछुतको अन्त्य गर्ने र विकृति विसङ्गति छ भने त्यसलाई हटाउने। हामी हिन्दू हिन्दू सबै हाई हाई हो र चाहिँ अन्य धर्मलाई चाहिँ हामीले बाई बाई गर्नुपर्छ र चाहिँ यसमा चाहिँ हामी लाग्नुपर्छ र दत्तचित्त हुनुपर्छ। हाम्रो चाहिँ धर्ममा भएको चाहिँ यो पूजापाठहरू छोड्न हुँदैन। हामीले चाहिँ हाम्रो धर्ममा भएको चाहिँ रीतिरिवाज अनुसार हामीले चाहिँ क्रियाकाष्ठ गर्छौँ, हामीले श्राद्ध गर्छौँ, हामीले चाहिँ पूजापाठहरू गर्छौँ। यी सबै धर्ममा चाहिँ हामी लाग्नुपर्छ, गर्नुपर्छ र चाहिँ हाम्रो कार्यक्रममा चाहिँ हामीले कहिले पनि हामीहरूप्रति कोही त्यस्तो मान्छेहरू आएर ए यो धर्म मान्यौ भने सच्चाइमा गयो भने निको हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर ढाँट छलका कुरा त यसुले चाहिँ निको पारिदिनुहुन्छ भनेर कतिपय ठाउँमा भनेको चाहिँ मैले थाहा पाएँ। तर त्यही यसुका मुलुकहरूमा, त्यही क्रिस्चियन मुलुकहरूमा सबभन्दा धेरै कोरोनाबाट मरे। किन त्यहाँ सबभन्दा धेरै हस्पिटलहरू त्यही खोलेका छन्। त्यसो भएपछि त्यो झुटको खेती हो कि सच्चा खेती हो भन्ने कुरा चाहिँ हामीहरू गाउँ टोल छिमेकमा आएका मान्छेहरूसँग हामी बुझ्नुपर्छ। झुटको खेतीमा हामी नफसौँ। हाम्रो गाउँ टोलमा आएका मान्छेहरूसँग चाहिँ कुरा बुझाएर सोधौँ कि चाहिँ यो गलत कुराहरू चाहिँ ढाँट कुराहरू, छल कुराहरू चाहिँ गर्न नआउन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले भन्नुहोस् भन्ने कुराहरू राख्दै र चाहिँ यहाँ बाबु नानीहरूले चाहिँ स्कुल पढेका छन्। पढाइ भनेको के हो भन्ने कुरा बुझ्नको लागि मैले अनुरोध गर्छु। पढेको कुरालाई फेरि चाहिँ खोजेर पढ्नुलाई पढाइ भनिँदैन, नयाँ कुरा जान्नुलाई पढाइ भनिन्छ। बाबु नानीहरूले जति बेला पनि हिँड्दा डुल्दा बोल्दा नयाँ कुरा सिक्ने, भाषा सिक्ने, संस्कृति सिक्ने, संस्कार सिक्ने, आफ्नो चाहिँ कर्तव्य जान्ने र चाहिँ कर्तव्य पालना गरेर अधिकारको प्रयोग गर्दा कर्तव्यको पनि पालना गर्ने गरेर चाहिँ काम गरौँ। र चाहिँ यो भविष्यमा सरले भनिसक्नु भएको छ, यस्तै बाबु नानीहरू नै, यस्तै भएका बाबु नानीहरू नै ले यो मुलुक बनाउने हो, मुलुकको ठुलो मान्छे बन्ने हो, असल मान्छे बन्ने हो, संस्कारी मान्छे बन्ने हो, अरूलाई सिकाउने मान्छे बन्ने हो। जहिले पनि म असल मान्छे बन्नको लागि जाँदैछु भन्ने कुरा बाबु नानीहरूले बुझ्नको लागि अर्जुन दृष्टि त्यही हुनुपर्छ कि म असल मान्छे बन्ने हो। म असल मान्छे बन्यो भने कसैले ठुलो त बन भन्न पर्दैन, दुनियाँले सम्मान गर्छ, त्यो स्वतः ठुलो हुन्छ। त्यसै कारणले ठुलो मान्छे बन्नुभन्दा असल मान्छे बन्ने प्रयास गर्नुहोस् र चाहिँ असल मान्छे बनेर चाहिँ तपाईँहरूले सम्मान लिनुहोस् र चाहिँ भविष्यमा तपाईँहरूको चाहिँ सम्मान होस् भन्ने कुराहरू राख्दै र चाहिँ यहाँ भएको जस्तो गोमा पाण्डे, विष्णु अर्याल र उहाँको परिवार सहित र चाहिँ यहाँ चाहिँ भएको जेसिस परिवार जसले चाहिँ यो आजको यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै बधाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति माग्छु। हस् त, धन्यवाद। हरि।
विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय व्यक्तित्व, उहाँसँग धेरै कुराहरू म सँगसँगै धेरै समाजका ठाउँहरूमा आयोजनका कार्यक्रमहरूमा धेरै गाउँ बस्तीहरूमा घुम्ने एउटा जुन अवसर मिलेको थियो, उहाँ सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष हुने अवसर मिलेको थियो। त्यहाँबाट मैले धेरै कुराहरू सिकाइ केन्द्रबाट धेरै कुरा सिकेँ। ती सिकाइलाई अहिले समाजमा अत्यन्तै सहयोगी, अत्यन्तै धार्मिक व्यक्तित्व उहाँले भन्नुभएको थियो, बाबु मेरो नेपाल अधिराज्यभरिबाट एउटा मात्रै बाबु यो जुन विदेश जाने कोटामा चाहिँ छात्रवृत्तिमा नाम परेको छ, मेरो बाबुलाई म विदेश पठाउनु पर्छ, सायद म आउँदिनँ होला, मलाई समय समय हुन्न कि तिमी आफै बाँड न, यो शैक्षिक सामग्री म पठाएको छु भन्दै हुनुहुन्थ्यो। दिदी तपाईँ जसरी पनि आउनुहुन्छ, मलाई लाग्छ कि मलाई त्यो भगवान आलमदेवी माताले दृश्य दिइसक्नु भएको थियो, दिदी तपाईँ पक्का पनि समय मिलाउनुहुनेछ भनेको थिएँ। आज मलाई साँच्चै आलमदेवी माताले यहाँ ल्याइदिनु भएको छ, उहाँ दूतलाई ल्याइदिनु भएको छ। आलमदेवी भगवती माताको एउटा पाटो हो उहाँ, त्यसले गर्दा उहाँ आज हाम्रो विद्यालयमा आउनु भएको छ। म उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु कि म आलमदेवीप्रति धेरै आस्था राख्छु। त्यसले गर्दा पनि मैले उहाँलाई भनेको थिएँ, दिदी तपाईँ पक्का आउनुहुनेछ। उहाँ आउनु भएको छ, उहाँको घरको काम धेरै कामहरू छोडेर यहाँ आइदिनु भएको छ। म उहाँप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई यहाँ अब म मुख्य कार्यमा अगाडि बढ्न चाहन्छु र प्रहरीलाई यहाँ समन्वय गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हामी अब विद्यार्थी हाम्रो शिशुदेखि कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई जो हाम्रो दाता अत्यन्तै सहयोगी व्यक्तित्व मलाई उहाँ दिदीले यो छात्रवृत्ति जुन यहाँ न्यानो कपडा बाँडिसकेपछि दिदीको भिडियो हेरेर मलाई कोरियाबाट जो समन्वय गरेर उहाँले मलाई एड गरेर टिकारामजी म हाम्रो गोमा दिदीको कामबाट तपाईँको कामबाट म अत्यन्तै प्रभावित भएँ। मैले 10,000 पठाउँछु, तपाईँले गल्याङ नगरपालिकाका अति विपन्न अथवा चाहिँ यो कुनै पनि विद्यालयमा पढेका गुरुकुलका विद्यार्थी छन् भने उहाँहरूलाई खाना खुवाइदिन पर्यो भन्नुभएको थियो। मैले भने गुरुकुलमा त अब धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ, त्यहाँ खाना नै अब फालिने अब परिस्थिति हुन सक्छ। त्यसले गर्दा मैले हाम्रो अलिकति यो विद्यालयमा मैले धेरै नजिकबाट यहाँको समुदाय, यहाँको विद्यार्थी धेरैले बुझेको कारणले हाम्रो विद्यालयमा लानुपर्छ कि भन्ने मात्रै प्रस्ताव राखेका थिएँ। दिदीले भनिदिनु भयो, आजको प्रमुख दिदीले सहज रूपमा हुन्छ, तिम्रो विद्यालयमा लैजाऊ। त्यसमै मैले त्यहाँ के गर्नुपर्छ, विद्यार्थीहरूलाई न्यानो कपडा ल्याउँ अथवा पाइन्ट ल्याउँ, के ल्याउँ भनेर भन्नुभएको थियो। दिदी पर्दैन, हामीलाई त्यति भए पुग्छ भन्दै गर्दा पनि उहाँले फेरि होइन त्यो छोरोछोरीमा मैले केही बाँडिसकेपछि धेरै अभिभावकहरूले, धेरै साथीहरूले, धेरै यहाँका शिक्षक प्रतिनिधिहरूले मलाई पनि भन्नुभयो, हामीले गोमा दिदीलाई सम्मान गर्न सक्छौँ, हाम्रो विद्यालयले पनि उहाँलाई स्वागत गर्न सक्छ, हामीलाई पनि सम्झिनुहोस् भनेर धेरै विद्यालयहरूले प्रस्ताव गर्नुभएको थियो। गङ्गालाल माविको हेर्सर खेमराज सरले पनि गोमा भन्ने को हो, मैले धेरै टेलिभिजनमा हेरेँ, उहाँलाई स्वागत गर्ने वातावरण बनाइदियो टिकाराम भन्नुभएको थियो। पोखरादी भन्ज्याङ माविको हेर्सर नारायण सरले पनि भन्नुभएको थियो। उहाँ आज कारणवश उहाँको विद्यालयमा अनेक विद्यालयको कार्यक्रम जुटेको कारणले उहाँका विद्यार्थीहरू उहाँ आउन सक्नु भएको छैन। मलाई भन्नुभएको छ टिकारामजी मिल्छ भने उहाँलाई ल्याइदिनुहोस्, मिल्दैन भने हाम्रो विद्यालयको भाग पनि राखिदिनुहोस् भन्नुभएको थियो। केही विद्यार्थी नआउने भएको कारणले मैले 30 जना विद्यार्थीलाई नै यहीँ बोलाएको छु र मैले भन्न चाहन्छु दिदीको मन धेरै फराकिलो छ। फेरि पनि त्यो विद्यालयलाई मैले 10वटा वचन बोलेको छु, त्यो वचनमा दिदीको पनि साथ रहनेछ। उहाँसँग यो मनमा यो कार्यमा चाहिँ थप अझै पठाउनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। उहाँले भन्नुभएको थियो हिजो मलाई हिँड्ने बेलामा, बाबु यो पूर्णिमा जुन फागु पूर्णिमा आइरहेको छ त्यसले गर्दा कामदारहरू बाहिर छन्, अब यहाँ धेरै सामग्री छ तर व्यवस्थापन गर्न गाह्रो छ, त्यसले गर्दाखेरि तिमीलाई चाहिने जति त्यहाँबाट लैजाऊ र बाँकी रहेको कुराहरू त्यहीँ छोड, हामीले जुन राजेन्द्र भवानी माविमा वितरण गर्छौँ भन्नुभएको थियो त्यो अन्तर्गत हामीले ल्याएका छौँ र पनि जति ल्याए पनि नपुग्ने रहेछ। धेरै हाम्रा दाताहरू हामीसँग हाम्रो मिल्छ भने अझै केही थपिदिनुहोस् न भनेर भनिरहनु भएको छ। त्यसले गर्दाखेरि यो मन यो अझै बढाउँदै जाओस्, दिदीको मन अझै बढ्दै जाओस् भन्दै हाम्रो विष्णु भवनलाई यहाँ आएर हामीले विशेष गरेर 50 वाला कपी, 40 वाला कपी, 30 वाला कपी, 20 वाला कपी र हामीले प्रत्येक विद्यार्थीलाई पेन, इरेजर, कटर लगायतका सामग्रीहरू ल्याएका छौँ र हाम्रो बाल सिकाइ शिशुबाट हामीले वितरण गर्नेछौँ। विद्यार्थीको नाम उच्चारण गर्नेछु। हाम्रो सुशीला म्याडम, हाम्रो आरती बहिनी र हाम्रो म्याडमहरूले पक्का पनि सहजीकरण गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मैले यहाँनिर नाम उच्चारण गर्न चाहन्छु। तपाईँहरूले यहाँनिर गएर विद्यार्थीहरूलाई ल्याइदिनेदेखि लिएर स्टेसनरी सहजीकरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मैले शिशुबाट विद्यार्थीहरूलाई बोलाउन चाहन्छु र भनेर उहाँको अभिभावकलाई नै बोलाएका छौँ। करिश्मा विकको अभिभावक आइदिनु होला।
खाली कपी एउटा, 50 रुपियाँ खाली कपी एउटा, इरेजर एउटा, कटर एउटा, त्यसपछि गएर पेन्सिल वितरण गर्दैछौँ। अब त्यसै गरी सचिना इताङलाई आफ्नो पुरस्कार अथवा चाहिँ स्टेसनरी लिइदिनु हुन र आफ्नो अभिभावकले, कृपया हामीले आफ्नो अभिभावकहरूलाई निमन्त्रणा गरेका छौँ। तपाईँहरूले आफ्नो बच्चालाई एक दिन पनि दिन सक्नु हुँदैन, त्यसमा अलिकति दुःख लाग्छ। कृपया तपाईँको भविष्य, बच्चाको भविष्यप्रति अलिकति चासो पनि दिनु हुँदैन, त्यसमा हामीलाई दुःख लाग्छ। धेरै अभिभावकहरू आउनुहुन्थ्यो, आज किन आउनु भएन? चिठी हामीले बाबुहरूसँगै पठाएका छौँ। सचिना इताङ आउनु भएको छ भने अभिभावक अथवा चाहिँ उहाँको विद्यार्थी भाइ, त्यसपछि गएर एरिन सारू र उहाँको अभिभावक, कृपया मैले उहाँको अभिभावकलाई देखेको छु, आइदिनु होला, आफ्नो बच्चालाई सहजीकरण गरिदिनु होला, बच्चाले खसाल्न सक्छन्। त्यसै गरी शिवानी नेपाली, शिवानी नेपाली, शिवानी नेपाली, शिवानी नेपाली, दिप्सन नेपाली, दिप्सन नेपाली, उहाँको अभिभावक आउनु भएको छ भने प्लिज अगाडि आइदिनु होला। बच्चाले आफ्नो शैक्षिक सामग्री संरक्षण गर्न नसक्लान्, खसाल्लान्, त्यसले गर्दा शिवानी नेपाली, शिवानी नेपाली, दिप्सन नेपाली, दिप्सन नेपाली, दिप्सन नेपाली, आफ्नो बच्चाहरूको अभिभावक आउनु भएको छ भने प्लिज अगाडि आइदिनु होला। एन्जल धमेल, एन्जल धमेल, एन्जल धमेल, एन्जलको अभिभावक आइदिनु होला। एन्जल धमेल, स्मृति धमेल, स्मृति धमेल, आफ्नो बाबु नानीहरूले लिएको पुरस्कारलाई तपाईँहरूले संरक्षण गरिदिनु होला, बाबु नानीहरूले खसाल्न सक्छन्। स्मृति धमेल, सेजल नेपाली, सेजल नेपाली, सेजल नेपाली, जो हामीले अघि उद्घाटनको क्रममा त्यो नानीलाई, सानी नानीलाई स्टेसनरी दिएर उद्घाटन गरेका थियौँ। सेजल नेपाली, मन्जित धमेल, रिदम नेपाली, रिदम नेपाली, रिदम नेपाली, रिदम नेपाली अभिभावकले साथ दिनु होला, सानो बाबु नानीहरूले खसाल्छन्। सानु थापा, सानु थापा, अनुष्का परियार, अनुष्का परियार, अनुष्का परियार, बिन्दा नेपाली, बिन्दा नेपाली, अनुष्का परियार, बिन्दा नेपाली अभिभावक आइदिनु होला। सोना धमेल, सोना धमेल, सोना धमेल, सन्देश गौडेल, निप्पी राणा, निप्पी राणा, मेलिसा परियार, मेलिसा परियार, मेलिसा परियार, मेलिसा परियार, प्रिन्सी सुनार, प्रिन्सी सुनार, सौरभ सुनार, सौरभ सुनार, सौरभ सुनार, सोनी सारो, सोनी सारो, सोनी सारो अभिभावकहरू पनि आइदिनु होला, नानीले खसाल्ने। सिमर धमेल अनि प्रिया राणा, प्रिया राणा पनि आइदिनु होला। प्रिया राणा, ऋतिक परियार, हामीले कक्षा शिशुदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई समानुपातिक रूपमा जति छ एउटै खालको स्टेसनरी वितरण गरिरहेका छौँ। अनि चमेली पचभैया, चमेली पचभैया, चमेली पचभैया, तुलसा थापा, तुलसा थापा, तुलसा थापा, जानुका सारो, जानुका सारो, जानुका सारो, मोहन राणा, मोहन राणा, मोहन राणा, स्नेहा नेपाली, स्नेहा नेपाली, अन्जन पचभैया, अन्जित पचभैया, अन्जन अन्जित पचभैया, शिव रामनाम, शिव रामनाम, शिवराम। कक्षा 1 बाट पूरन विक। अब कक्षा 2 तर्फ जोड्न चाहन्छु। दिवस विक, दिवस विक, दिपिसा परियार, रितिका नेपाली, सक्षम भट्टराई, राधा परियार, प्रिया गाहा, प्रिया गाहा, कक्षा 3 बाट तानिया परियार, समीक्षा नेपाली, आइसा नेपाली, आयुष नेपाली, अमन गाहा, देवी सारो, सिमरन धमेल, अमन गाहा, देवी सारो, सिमरन धमेल, तृप्ति सारो, प्रतिमा राणा, प्रतिमा राणा, प्रतिमा राणा, अभिभावकलाई देखिरहेको थिएँ। एन्सिका, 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 सदीक्षा, मुक्ति पचभैया, मुक्ति पचभैया, सचिन नेपाली, सचिन नेपाली, विकास विक, विकास विक, गोपाल गाहा, गोपाल गाहा, गरिमा परियार, पुष्पा विक। कक्षा 5 बाट भूमिका भट्टराई, भूमिका भट्टराई, कुसुम नेपाली, भूमिका भट्टराई, कुसुम नेपाली, शिव परियार, जित कुमारी नेपाली, गौरव राणा, पूजा नेपाली। अब हामीले जुन शैक्षिक रूपमा सहयोग गर्नुभएको थियो, किनभने म हार्दिक अनुरोध गर्दछु कि हामीलाई पठाउने, विदेशबाट पठाउने कुनै पनि व्यक्तिले दिएका दानहरू होस्, सहयोगहरू होस्, हामी एक रुपियाँ पनि तलमाथि हुन दिँदैनौँ। बरु हामी आफूले सहयोग गर्छौँ, तर उहाँहरूले पठाएको रगत र पसिनामाथि हामीले कुनै पनि कन्जुस्याइँ गर्न चाहँदैनौँ र कुनै पनि लोभ लालच गर्न चाहँदैनौँ। कि हामीलाई दुईवटा हात भगवानले दिनुभएको छ, हामी मानव हौँ, मानवीयताका हिसाबले पनि हामीले अरूलाई सहयोग गर्नुपर्दछ।
अरूले पठाएको कुरालाई हामी सही रूपमा चाहिँ सदुपयोग गर्नेछौँ र तपाईँले विश्वास गरेर पठाएका हरेक कुराहरू हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र बाचा गर्न चाहन्छौँ। तपाईँले हामीलाई यति बेला देश विदेशबाट हेरिरहनु भएको छ। तपाईँले पठाएका हरेक ठाउँमा अहिलेसम्म हामीले दर्जनभरि करोडौँ रुपियाँ हामीले विदेशबाट तपाईँहरूले रगत पसिना पठाएका कुराहरूलाई एक पैसा पनि तल नपारिकन हामीले वितरण गरिसकेका छौँ। यहाँ अगाडि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ, मलाई सक्षम भगवानले दुईवटा हात दिनुभएको छ, म 24 घण्टा परिश्रम गर्न सक्छु कि मैले आफैले परिश्रम गरेको फल मिठो हुन्छ। म यसमा कुनै पनि हालतमा राल काट्न चाहन्न र काट्दा पनि काट्दिनँ। यो प्रतिबद्धता सहित हाम्रो विष्णु दाईले जुन सहयोग गर्नुभएको छ, हाम्रो आजको प्रमुख अतिथिज्यूले सहज रूपमा मेरो विद्यालयमा गरौँ भन्दाखेरि सहज रूपमा दिनुभयो। यो बिल मैले यो विवरण सहित यहाँ विद्यालयमा हस्तान्तरण गर्न चाहन्छु। मैले यसको रुजु गर्न हाम्रो विद्यालयको हाम्रो स्टेसनरी गलेङ कम्प्युटर एन्ड स्टेसनरीबाट आएको छ र रुजु गर्न मैले यस विद्यालयको शिक्षिका अरुणा सारूलाई नै दिएको थिएँ र आजको यो बिल हाम्रो प्रमुख अतिथि मार्फत हाम्रो विद्यालयको प्रहरीलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ पनि भन्न चाहन्छु र हामीले तपाईँले पठाएको वस्तु, तपाईँले पठाएको रकम हामीले जस्ताको तस्तै सम्बन्धित ठाउँमा बुझाएका छौँ। पक्का पनि सहयोगी मनहरू खुसी हुनुभएको होला, हामीलाई हेर्नु भएको छ। र मैले अब फेरि प्रमुख अतिथिलाई फेरि पनि आफूले ल्याएका वस्तुहरू आदरणीय हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरै लामो समयदेखि हामीलाई कुर्नु भएको छ, अनुशासित हुनुभएको छ। मैले यो आग्रह गर्न चाहन्छु तपाईँहरूसँग, मैले छोटो समयमा नापो तपाईँहरूसँग नापो लिन सकिएन, तपाईँहरूलाई लगाएर स्टेज गरेर तपाईँहरूको नाम अनुसारको हामीले सामग्री दिन सकिएन। तपाईँहरूलाई ठुलो भयो भने त्यो आफू आफू साथीहरूमा चाहिँ साट्नु होला, साटेर लगाउनु होला, तपाईँहरू साथीहरू बिचमा चाहिँ मिल्नु होला भन्न पनि चाहन्छु। र मैले थोरै विद्यार्थीहरू अनि बज्रेका विद्यार्थीहरू अलिक टाढा पनि जानुपर्ने भएको कारणले मैले बज्रेका विद्यार्थीहरूको नामावली उच्चारण गर्न चाहन्छु। त्यस पछाडि एकमुष्ट रूपमा चाहिँ महेन्द्र दर्शन माविका विद्यार्थीहरूलाई बोलाउन चाहन्छु। र प्रमुख अतिथिज्यू, हाम्रो प्रहरीले समन्वय गर्ने अभिषेक नेपाली विद्यार्थी भाइलाई आफ्नो जुन यो पाइन्ट छ त्यो लगेर लाउनु होला र यो साइज मिलेन भने साथीहरूसँग साट्नु होला। बज्रेबाटै सुदीप सारू, बज्रेबाटै सुदीप सारू भाइ, कृपया जोरदार तालीले सम्मान गरिदिनु होला, हौसला बढाइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको शैक्षिक उन्नयनको कामना गर्दै हामी यो अभियानमा जुटिरहेका छौँ, सहयोगी हातहरू बटाइरहेका छौँ, धेरै व्यक्तिहरूलाई हात गुहार गरिरहेका छौँ। तपाईँले हामीले दिएको कुराहरूलाई सहज रूपमा पक्का पनि लगाइदिनु हुनेछ। र विश्वास अधिकारी भाइ, त्यसै गरी अर्जुन राणा, त्यसै गरी अर्जुन राणा, त्यसै गरी अर्जुन राणा भाइ र ममता परियार, ममता परियार गरी 5जना भाइ बहिनीहरू आफ्नो जुन ममता बहिनी, धन्यवाद बज्रेका विद्यार्थी एवं म नेत्र सरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज मात्रै बिहान फोन गरेर विद्यार्थीहरूलाई, शिक्षकलाई समयमै पठाइदिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा र त्यस विद्यालयको शिक्षिका उषा विकाजीलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कि विद्यार्थीहरूलाई उहाँदेखि लिएर आएर अहिलेसम्म व्यवस्थापन गर्नुभएको छ। त्यसै गरी म अब महेन्द्र दर्शन माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई नाम उच्चारण गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको नाम उच्चारण हुन साथै आइदिनु होला। हाम्रो विद्यार्थी भाइ बहिनीहरू आफ्नो ठाउँमा बसिदिनु होला। तपाईँहरूले पुरस्कार लिइसक्नु भएको छ र हाम्रो स्टाफ साथीहरू सहजीकरण गरिदिनु होला। हाम्रो विद्यार्थीहरू अब आफ्नो पुरस्कार लियो के अरे भन्ने ध्यानमा हुनुहुन्छ कि जस्तो लागिरहेको छ। बिहानदेखि आउनु भएको उहाँहरूलाई तार पनि थाहा होला, अलि म त्यसले गर्दा एकछिनलाई समय व्यवस्थापन गरिदिनु होला। मौसम राज भण्डारी, मौसम राज भण्डारी प्लिज अगाडि आइदिनु होला र आफ्नो पुरस्कार लिइदिनु होला। मौसम राज भण्डारी, त्यसै गरी खिमानन्द भण्डारी, खिमानन्द भण्डारी, असीम अधिकारी, असीम अधिकारी, पुरन नेपाली, पुरन नेपाली, पुरन नेपाली, पुरन नेपाली, आकृति भट्टराई, आकृति भट्टराई, आकृति भट्टराई, आकृति भट्टराई, शारदा खनाल, शारदा खनाल, कविता खनाल, कविता खनाल, आकृति भट्टराई, शारदा खनाल, कविता खनाल। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई अलिकति ठुलो सानो भयो भने आफ्ना साथी साथीमा साट्नु होला। कविता खनाल, कविता खनाल, सबिना भट्टराई, सबिना भट्टराई, मुना सारो, मुना सारो, रिजन सारो, रिजन सारो, रिजन सारो, रोशन नेपाली, रोशन नेपाली, रमा सिंगाले, रमा सिंगाले, रमा सिंगाले, अलिना लामिछाने, अलिना लामिछाने, सुशान्त सारो, सुशान्त सारो, अनुजा श्रेष्ठ, निर्जला राज भण्डारी, निर्जला राज भण्डारी, खिमन धमेल, खिमन धमेल, कुशल खनाल, कुशल खनाल, दिपेश गाहा, दिपेश गाहा, विशाल अधिकारी, विशाल अधिकारी, कृष्ण विक, कृष्ण विक, कृष्ण विक, कृष्ण विक, तनिषा गाहा, तनिषा गाहा, नजिना राजकोटी, सन्दीप सारो, सन्दीप सारो। विद्यार्थी भाइ बहिनीहरू, हामीले महेन्द्र दर्शनका 25, वज्रे भन्ज्याङका 5 गरी 30 जना विद्यार्थी भाइ बहिनीहरूलाई थियौँ। एकजना को रहनुभयो? तपाईँहरू आएको मध्ये कसको नाम छुट्यो? कोही नपाएको हुनुहुन्छ? नाम आफ्नो पुरस्कार लगाइदिनु होला कृपया। साथीहरूसँग साट्नु होला, मैले भनेको छु, जुन नम्बरको मिल्छ हजुरहरूलाई त्यो नम्बरको साट्नु होला। र हाम्रो अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकदम महत्त्वपूर्ण क्षणमा छौँ। अब हाम्रो प्रमुख अतिथि बोल्ने कार्यक्रम छ र हामीले यहाँ हाम्रो जुन दाताहरूले दिएको स्टेसनरी छ, हामीले वार्षिक उत्सव एवं हाम्रो यो विद्यार्थीहरूले धेरै जसो स्टेसनरी बोकेर आउनुहुन्न, त्यो स्टेसनरी हामीले त्यहाँ दिनेछौँ र जन्म उत्सवमा दिनेछौँ भन्ने जानकारी गराउँदै अब म कति पनि ढिलो नगरिकन आजका प्रमुख अतिथि मैले पुनः फेरि उहाँलाई एकपटक परिचय गराउन चाहन्छु, जो हाम्रो यही गलैन नगरपालिका वडा नम्बर 11 गलकोट पल्लाखण्ड निवासी स्वर्गीय हजुरबुबा टिकाराम अर्याल, हजुरआमा पवित्र अर्याल र उहाँको छोरा बुहारी छोरा बेनी माधव अर्याल, जो हाम्रो दाताको बुवा हुनुहुन्छ, आमा सूर्यकला अर्याल, उहाँकी कान्छी छोरी, कान्छी सुपुत्री, अत्यन्त ठुलो मन भएकी धार्मिक व्यक्तित्व एवं सिद्ध बाबा मसला उद्योग एवं शिवहोम फेसन उद्योगका सञ्चालक आदरणीय दिजु गोमा पाण्डेज्यूलाई आफ्ना गहन बाणीसँगै मैले यहाँ हामीले उहाँको नाम लिने गर्दै गर्दा हाम्रो आलम देवीको सच्चा भक्त हो भन्दै गर्दा अनि उहाँले जुन एउटा आलम देवीले उहाँलाई दिनुपर्छ भनेर दृश्यमा जो सपनामा दिएको कुरा पनि उल्लेख गरेको थिएँ। मिल्छ भने दिदीलाई त्यो कुरा यहाँ पनि हाम्रा भक्तहरूलाई उद्घोष गरिदिनु हुन र जुन हामीले दिनुपर्छ, हामी पनि दिनुपर्छ। हामी आफ्नो लागि मात्रै होइन, पेट त कुकुरले पनि पाल्छ, चराचुरुङ्गीले पनि पाल्छ। हामीले समाजका लागि केही गर्नुपर्छ भन्ने अभियन्ता पाइरहँदा यी यस्ता विषयवस्तुहरूलाई पनि दिनुपर्छ। त दान गर, म पुर्याइदिन्छु भनेर जुन हाम्रो भगवानले भन्नुहुन्छ, त्यस्तै बाणी बोकेर आउनुभएकी आजको प्रमुख अतिथि अत्यन्तै शालीन भद्र, अत्यन्तै ठुलो मन भएकी धार्मिक व्यक्तित्व गोमा पाण्डेज्यूलाई आफ्ना बाणीहरू राखिदिनु हुन म हार्दिक नमन गर्न चाहन्छु।
अभिभावक अनि हाम्रो पत्रकार भाइ टिकाराम, सबै यहाँ अतिथिवर्गहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अनि सबैले भनिसक्नु भएको छ, भन्नुपर्ने कुरा त खासै केही पनि छैन, भनिसक्नुभयो। अनि अत्यन्त अलि व्यस्तताको कारणले गर्दाखेरि म आउन नसक्ने भएँ। बाबु तिमीले बाँड, भाइ छ त्यहाँ, मेरो लीला भाइ छ भनेर भन्दा तपाईँ जसरी पनि आउनुहोस् दिदी भन्ने खालको कुरा उहाँले राख्नुभयो र ठिक छ, मैले कुरा गर्दै गर्दा आखिर यहाँ आउने अवसर पनि मिल्यो र विद्यार्थी भाइ बहिनीहरू यहाँ देख्दा धेरै खुसी लाग्यो। किन भन्दा म नारी जागरणको सचिव पनि थिएँ। त्यहाँ हामी विद्यार्थीहरूलाई मुष्टि धान उठाउने, खुवाउने, पढाउने गर्थ्यौँ। हाम्रो वैदिक धर्म परिषद धार्मिक समूह नारी जागरण भन्ने नयाँ हाम्रो संस्था छ र पछि ठुला ठुला भए हामी सानसानोमा उनीहरूलाई मुठी मानो उठाउने दिने गर्ने क्रममा ती भाइहरू ठुला ठुला भएछन्। अनि कुनै विश्वविद्यालयमा पढाउने लेक्चरहरू भए, कुनै के भए, पछि आए, म्याडम माता हजुरको चाहिँ एउटा केही लेख राख्नु पर्यो, किताब छाप्दैछ भने मैले चिन्दिनँ बाबु भने, हजुरहरूले मानो मुठी दिएर हामीले छाइ खाएर पढेर आज हामी चाहिँ कहाँ म पोखरा विश्वविद्यालयमा छु भनेर भन्ने खालका कुराहरू ल्याउँदाखेरि कति खुसी लाग्यो। आज यिनी भाइहरू, भाइ बहिनी छोराछोरी पनि ठुला हुन्छन्, हामी ठुला हुने होइन, यिनी ठुला हुँदै हुँदै जान्छन्, यिनले प्रगति उन्नति गर्दै जान्छन्। अब सबै हुन सफलताको कामना गर्ने हुने, अब कति आफ्नो क्षमता र बुद्धि विकास गर्दै जान पर्छ भाइ बहिनीहरूले पनि। त्यसो हुँदाखेरि यहाँ आएर यो जानकी चण्डिका आधारभूत बिद्यालय, जानकी भन्न पहिला जानकीमा आएको भएर जानकी भन्न आएछ, अनि श्री चण्डिका आधारभूत विद्यालयमा आएर यो कार्यक्रम गर्न पाउँदा अति खुसी हर्ष लागेको छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू गर्न मन लागोस्, भगवान्ले पुर्याइदिनु हुनेछ। भगवती माता चण्डिका, कति राम्रो नाम पनि चण्डिका। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। उनै चण्डिका विद्याको रूपमा बसिन्, उनै चण्डिका लक्ष्मीको रूपमा बसिन्, उनै चण्डिका चाहिँ निद्राको रूपमा बसिन्, उनै शक्तिको रूपमा बसिन्, उनै बुद्धिको रूपमा बसिन्। हामीले चाहिँ भगवती माताको सबै यो माताका हामी छोराछोरी हौँ। जगत जननी भगवती भनेको भगवान्हरूले पनि अब कुनै आशीर्वाद दिए अनि वरदान दिए, अनि फेरि अब के गर्ने त भन्दा भगवतीको चाहिँ अब पुकार गर्नु पर्यो, भगवतीलाई सम्झनु पर्यो, भगवतीले यो कुरो सल्भ गर्छन् भनेर भगवतीलाई सम्झेर भगवतीले सल्भ गर्ने त्यस्तै भगवती जगत जननी माताको नामबाट उच्चारण भएको यस विद्यालयमा पक्कै यो तीव्र गतिमा जान्छ भन्ने मलाई यहाँ लाग्यो। यहाँ देख्दा धेरै खुसी लाग्यो। किन भन्न आएछु भन्ने आफूलाई चाहिँ अलिक भाग्यमानी पनि ठान्दैछु म, होइन। यस विद्यालयको उन्नति प्रगति पनि बढ्दै जाओस्। हामी सबै यहाँहरू चाहिँ अब के भनौँ, मेरा सरहरू मलाई त गोमा अर्याल पाण्डे भन्दा त कति खुसी लाग्यो। आज त अरू शब्द भन्दा पनि मेरो अर्याल शब्द पनि अब कसरी हुन्छ होला मैले ल्याउन भन्दा सबै तेरा ती लाल पूजा सूर्जा जम्मै फेरि पुनः गर्नुपर्छ भनेर घर भन्नुहुन्छ। नत्र भने मलाई यो अर्याल शब्द माथि जोड्दा कति खुसी लाग्छ। आज उहाँले भन्नुभयो सबै यत्र यत्र विद्वानहरूको माझमा आएर म अब एउटा चाहिँ बालक जस्तै छु। मान्छे बुढो भए पनि बुद्धि कम भएपछि शक्ति बालक जस्तै हुन्छ, नजानेपछि अजान अज्ञान अन्जान जस्तै हुन्छ, त्यस्तै छु। तर पनि उहाँहरूको साथ र सहयोगले गर्दाखेरि केही न केही बोल्ने, माइक समाएर बोल्ने अनि आउने मेरो चाहिँ अलिकति हौसला बढे जस्तो मलाई लाग्छ। यो भगवतीको कृपा नै हो। अब धेरै भन्ने धेरै गर्ने त उहाँहरूले भनिसक्नुभयो, मतिर त केही पनि छैन। तर पनि हाम्रा विद्यार्थीहरू आज यो ठाउँमा यसरी पढ्दै बस्दै गर्दाखेरि आज यहाँ छन् भन्न सकिन्न। भोलि गएर यिनी ठुलै देशका कर्णधार, ठुला ठुला नेता, हामी बढीमा लगानी गरेर पैसा घोटाएर पढाएका भन्दा यसमा चाहिँ आफ्नो चाहिँ एकदम फुकाफाल दिमागले पढेका विद्यार्थीहरू ठुलो माथि लेभलमा गएर हामीलाई र भोलि बिहान चिन्नेछन्, हेर्नेछन् भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। मेरा यही भनाइलाई यही अन्त्य गर्दछु। र आलमदेवीको कथा भन्न हुनुहुन्छ मलाई टिकाराम भाइले। मेरो भाइ लीला पनि यही छन्। आलमदेवीमा गइयो, अब पूजा गरियो, अब भोलि पनि टिकाराम भाइ जान्छन् त्यहाँ, हाम्रो अब भजन कीर्तन हुन्छ। अनि भजन कीर्तन भयो, हामीलाई चाहिँ माला लिएर बजाउँदै तल देउराली भन्नेसम्म बाजा गाजा बजाउँदै लिन आउनुभयो, गइयो। अनि मैले त्यो गेट बनाउने एउटा सङ्कल्प बोकेको, त्यो सङ्कल्पमा चाहिँ अलि बढी लाग्ने जस्तो लाग्यो। यो दानको कुरा आफू दिन भएको दिन हो, माग्नु पर्दैन, सल्लाह गर्नुपर्छ भन्ने हुन्छ। र अनि मैले मेरो श्रीमानलाई भने, यहाँ यो दिएर पुग्दैन अरे, बन्दैन अरे, समितिले भन्यो यो गर्न हजुरको नाम यदि लेख्ने हो, बुवाको नाम लेख्ने हो भनेदेखि यसलाई चाहिँ पैसा थप्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। ठिकै छ, म सल्लाह गर्छु भने। सल्लाह गर्ने क्रममा उहाँसित सल्लाह गर्दा अब अन्त पनि दिनुपर्छ, हामी बुटोलको मान्छे आएर अब यहाँ यति दिएपछि भयो भन्नुभयो। ठिकै छ भन्यो। सुतियो। राति सपना या बित्न जस्तो उहाँ धेरै मस्त निदामा पनि हुनुहुन्थेन अरे, अनि बिउजो पनि हुनुहुन्थेन अरे। त्यही बेलामा एकजना चाहिँ यस्तो बिजुलीको चमत्कार जस्तो आँखा भयो कि कुइरा कुइरा आँखा भयो कि एउटी वृद्ध जस्तै स्त्री जातिले आएर उहाँको गालामा झाडुमा हान्नुभएछ। अनि मलाई किन हान्नुभयो भनेर गालो एउटा मसार्दै गर्दा मैले अरू के मागेको थिएँ र गेट त मागेको थिएँ नि भनेर भन्नुभएछ। त्यसपछि अर्को दिन बिहान उहाँले चाहिँ मलाई यस्तो यस्तो सपना भयो, बित्न पनि छु, सपना पनि छु, ऐठन भयो भन्नुभयो। अनि त्यहाँ हाम्रो भाउजूहरूले सबैले यो त आलमदेवीको चाहिँ अलि तपाईँले दिन्छु भनेको कुरा, उहाँले दिन्छु भनेको कुरा तपाईँले रोकेको भएर होला भनेपछि ल मैले दिन्छु भनेर गएर उहाँले चेक लेखेर दिनुभयो। र यही शक्तिले गर्दा आज मेरो छोरो यो नेपालबाट मुटु विशेषज्ञमा एक नम्बरमा नाम निकाल्न सफल भएर हिजो बङ्गलादेश प्रस्थान गर्दै गरेर आज म यहाँ आउने अवसर पाएँ। यो पनि आलमदेवीको कृपा हो। हामी आलमदेवीमा आइएर गलिङमा आएर एउटा गाडी खोजेर गएर आलमदेवीमा दर्शन गरेर हामी घर गइयो। भनेपछि भगवानमा विश्वास राख्ने हो भनेदेखि र अझै मलाई त आलमदेवीमा धेरै विश्वास, देवीको शक्ति चाहिँ ठुलो हुन्छ। तैपनि हाम्रा यहाँ हामीमा पनि हामी पुरुष जातिमा भन्दा महिला जातिमा अलिकति दया धेरै हुन्छ। हुन त पुरुष जातिहरू हामीलाई यसो भनेको भनेर नरिसाइदिनु होला, किन भन्दा दया धेरै जाग्छ उहाँहरूमा, महिलाहरूमा धेरै जाग्छ। त्यही कारणले पनि भगवानमा पनि भगवतीको धेरै चाहिँ शक्ति भएको कारणले नै गर्दाखेरि आज सफल जीवन भगवतीमय हामीले काम गर्दा पनि आलमले मन केही गरे पनि भगवतीले के भन्नुहुन्छ, भगवानको इच्छा। आफू जान्छु भन्ने ठाउँमा जान पाइँदैन, खान्छु भन्ने कुरो खान पाइँदैन, बस्नु भन्ने बेला बस्नु पाइँदैन। त्यो सबै उसैको कृपा हो, उसैको दिन हो। यहाँ चाहिँ हाम्रो चाहिँ हिन्दी महासङ्घको अब उहाँ अध्यक्ष गण्डकी प्रदेश अध्यक्ष अथवा उहाँ नगर उसले भनिसक्नुभयो। उहाँहरू त अब हामी चाहिँ छ मनमा छ उही ए हरि जगतैभरि तर हरि देखिनौ केही गरी, तेरो भगवान कहाँ छ भन्दा देखाइदिने ठाउँ छैन, तर चलाउने जगत चलाउने हल्लाउने, छोरालाई छोरो बनाइदिने, श्रीमानलाई श्रीमान बनाइदिने, छोरीलाई छोरी बनाइदिने, आमालाई आमा बनाइदिने, पत्नीलाई पत्नी बनाइदिने, पतिलाई पति बनाइदिने, ऊ नभएदेखि राम नाम सत्य हो लैजान्छौँ। भनेपछि यस्तो चिजलाई हामी भुलेर यता कता भौतारिएका छौँ। अब अर्को कुरा आउँछ जातभात, जातिपाती, त्यो पनि छैन। भगवान्ले भन्नुभएको छैन। स्वच्छ मनले भगवानमा भक्ति राख, भाव ल्याऊ मलाई, तिम्रो फुल अक्षता चन्दन टिका भन्न भाव ल्याऊ, त्यो भावबाट म प्रसन्न छु भन्नुभएको छ। अब हामीले चाहिँ यहाँ कतिले के गरिन्छ, अब यो चाहिँ अब भन्दा पनि हामी अलिकति कुराहरू गर्दा पनि त्यस्तै गरिन्छ, तर खास त्यो खालको कुरा गर्नु पनि हुँदैन। र भगवान मान्न सृष्टि उसैबाट द्वारा भएको छ। यहाँ कसै कोही पनि आफूले गरेर हुनेवाला भएकोवाला कोही छैन। सबै उही माता आलमदेवी अथवा भगवती भगवानको सन्तान सम्पत्ति हो। सबै उसैमा लीन हुने हो, उसैबाट आएको। यो कुरा सबैले जानिराख्नुपर्छ। मेरा अब बाणीहरू भयो, मेरा बाणीहरू अन्त्य गर्छु। मैले अब धेरै यस विद्यालयको उन्नति प्रगति बढ्दै जाओस्, हुँदै जाओस्। धन्यवाद।
अत्यन्तै मलाई बाबु त अगाडि बढ्दै जा, तेरो पछाडि आलमदेवीको कृपा छ भन्नुभएको थियो। मलाई कता कता लाग्छ, मैले कुनै ठाउँलाई उठाएँ, मैले कुरा उठाएँ भने मेरो स्थानीय तहदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म कुरा उठ्छ। हिजो एकजना यहाँको आमा आउनुभयो, एकजना आमालाई लौ न टिकाराम भाइ यहाँ त खानै नखाए, खान नपाएर गाह्रो छ भनेर भन्नुभयो। अब मैले हिजो राति गएर विषयवस्तु उठान गरेँ। मलाई जापानबाट साथीहरूले त्यहाँको एउटा भिडियो मात्रै दिनुहोस्, हामीले कति पैसा पठाइदिनुपर्छ उहाँको दैनिकी सञ्चालन गर्न भनेर भनिदिनु भएको छ। मलाई साँच्चै दिदीले एउटा दूतको रूपमा मलाई सन्देश दिनुभएको हो कि जस्तो लाग्छ। म धर्मप्रति अलिक विश्वास राख्ने मान्छे हो। म सानैदेखि आलमदेवीको विषयमा कुरा उठाउने मान्छे हो र मलाई आलमदेवीप्रति अहिले पनि मूल पूजा व्यवस्थापन समितिको सचिव रहेर काम गर्ने, त्यसका हरेक क्रियाकलापहरूमा आफै यसै अग्रसर हुन मन लाग्छ। आलमदेवी भनेपछि अन्य कुरा छोडेर पनि त्यहाँ जान मन लाग्छ, किनकि मलाई पक्का पनि त्यो त एक्लै भइस् भनेर सही दिएको हो कि मेरो दिदीलाई खटाएको हो कि भन्ने मलाई लाग्छ। यसले गर्दा पनि म धार्मिक क्षेत्रमा विश्वास गर्न चाहन्छु र हाम्रो कार्यक्रम अत्यन्त अन्तिम चरणमा आइसकेको छ। हामीले धेरै कुराहरू गऱ्यौँ, यहाँहरूलाई धेरै समय राख्यौँ, यो जाडोमा धेरै समयसम्म कुरायौँ र हाम्रो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एकचोटि पुनः फेरि हाम्रो सहयोगी मन दिदी लगायत दिदीको परिवार र हाम्रो भर्खर मात्रै हिजो फ्लाइट हुने भान्जाको सुस्वास्थ्य लगायत बङ्गलादेश फ्लाइट हुने भान्जाको सुस्वास्थ्य लगायत उहाँको परिवारले प्राय जसो हाम्रो आलमदेवीलाई राम्रोसित फल्नु ठाउँमा जान पाऊँ, जागिर खान पाऊँ, पहिलो महिनाको तलब दिन्छु भन्ने परिवार हो। हाम्रो आलमदेवीलाई संरक्षण गर्ने परिवार हो। त्यस्तै भान्जाको पनि मन जागोस्, यस्तै दिनदुखीहरू एवं यस्तै दुःख एवं चाहिँ कठिन र ज्यानदार बालबालिकाहरूका क्षेत्रमा अझै दिदीको मन जाओस् भन्ने शुभकामना दिँदै र जो हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोट पल्लाखण्ड निवासी स्वर्गीय हजुरबुबा टिकाराम अर्याल र हजुरआमा पवित्र अर्याल, उहाँका सुपुत्र बेनीमाधव अर्याल र आमा सूर्यकला, उहाँ जो हाम्रो अभियन्ता हुनुहुन्छ उहाँको आमा सूर्यकला अर्यालकी जो सुपुत्री हुनुहुन्थ्यो, उहाँ आएर यहाँ धेरै सहयोग गर्नुभएको छ र अझै पनि भन्नुभएको छ त अगाडि जा, म तेरो पछाडि छु भनेर धेरै सहयोग गर्नुभएको छ। कोरियाबाट राति 8, 9, 10 बजे टिकारामजी तपाईँको कार्यक्रम देखेर मलाई खुसी लाग्यो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँका लागि म के सहयोग गर्नुपर्छ, म पनि पुरानो घर स्याङ्जा हो, वालिङ अहिले म दिदीको आडमा छु, दिदीसित समन्वय गरेर कार्यक्रम गर्नु पर्यो भनेर सहयोग गर्ने विष्णु दाई र उहाँको श्री धर्मपत्नी सीमा अर्याल लगायत हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरेर म त यहाँहरूप्रति ऋणी छु कि उहाँहरूले सिकाएको कुरालाई म गर्दै गर्दै जाँदा यहाँहरूलाई धेरै मैले दुःख दिइरहेको छु र पनि उहाँहरूले त्यो दुःखलाई पक्का पनि दुःख सम्झिनु भएको छैन भन्ने लाग्छ। यहाँ सबैलाई नमन गर्दै सम्पूर्ण अभिभावकज्यूहरू सबैलाई धन्यवाद दिँदै हाम्रो भोलि आलमदेवी मन्दिरमा हरेराम सङ्कीर्तन 12 घन्टे हरेराम सङ्कीर्तन छ। यहाँहरूलाई चुलै निम्तो छ तुलसी भन्ज्याङ माथि कोटमा, यहाँहरू सबैलाई निमन्त्रणा छ। र हाम्रो विद्यालयले अब यही आउने 28 गते हाम्रो विद्यार्थी भाइ बहिनीहरू खालि पढिरहँदा यिनीहरूलाई मनोरञ्जन पनि दिलाउनुपर्छ। वनभोज जाने कि भन्ने एउटा विद्यार्थीहरूको माग सिस्टम हाम्रो टिचर स्टाफहरूको समन्वयबाट 28 गते जाने कार्यक्रम पनि छ।
त्यसले गर्दाखेरि तपाईँहरू अभिभावकहरूले बच्चाको एउटा इच्छालाई नमारिदिनु होला। सकेसम्म सानो रकम राखेर हामी जाँदैछौँ, त्यसको लागि पनि सहयोग गरिदिनु होला भन्दै म अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु। बच्चाहरू स्वभावैले रमाउन चाहन्छन्, खुसी हुन चाहन्छन्, अरू जाँदा आफू जान नपाउँदा साह्रै समस्यामा परेका हुन सक्छन्। उनीहरूको मनोदशालाई, मनोभावनालाई बुझिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै आजको प्रमुख अतिथि अति धार्मिक सामाजिक अभियन्ता गोमा दिदी, सहयोगी मनोहरू विष्णुजी र सीमाजी लगायत आजको विशिष्ट अतिथि आदरणीय लक्ष्मण सर र विशिष्ट अतिथि मेरो आदरणीय गुरु, भोलि उहाँको घरमा ठुलो काव्यको भेला हुँदैछ। कविहरू देशका विभिन्न क्षेत्रबाट, स्याङ्जाका विभिन्न डाँडापाखाहरूबाट भेला हुँदै हुनुहुन्छ र पनि त्यो कार्यलाई छोडेर मेरो एउटा शिष्यले निमन्त्रणा गरेको ठाउँमा जानुपर्छ भनेर आउनु भएको छ। आदरणीय लीला सर, उहाँदेखि आफ्नो जुन भिरकोटदेखि यहाँसम्म आउनु भएको छ। त्यसै गरी मेरो अत्यन्त सहयोगी मित्र राष्ट्रिय मावि पेलाकोटका शिक्षक हबिन्द्र पाण्डे सर लगायत हाम्रो अतिथिज्यूहरू सम्पूर्ण हाम्रो दिदी रणा भण्डारी दिदीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि आज संयोगवश उहाँ आज यहाँ आउन पाउनु भएको छ, उहाँसँग भेट हुने अवसर पाएको छु। यहाँहरू सबैलाई हाम्रो अभिभावकज्यूहरू, हाम्रो स्टाफहरू, विशेष गरेर हाम्रो विद्यालयको प्रहज्यू, किनकि यसो गरौँ भन्दाखेरि सहज रूपमा भनिदिएको कारणले, मानिदिएको कारणले र हाम्रो आजको अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि तपाईँले हुँदैन यो नगर्ने कि भनिदिएको भए सायद यहाँसम्म यति यो यत्रो ठुलो भव्य र सभ्य कार्यक्रम जुटाउने अवसर मिल्थेन होला। त्यसले गर्दा यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम चलाउने क्रममा म तपाईँहरूकै भाइ, छोरो, भतिजो हुँ, म मानव हुँ, मानवबाट गल्ती हुन सक्छ, यहाँहरूसँग क्षमा माग्दै यो कार्यक्रममा आफ्नो बाणी राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन म आजका सभापति यस चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुवर्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता टिकाराम अधिकारी यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक टिकाराम भाइलाई। र आज यो चण्डिका आधारभूत विद्यालय बल्याङ नगरपालिका 8 बङ्गाथी स्याङ्जाको शैक्षिक सामग्री तथा लत्ता वितरण कार्यक्रमका प्रमुख अतिथि अति आदरणीय सामाजिक धार्मिक व्यक्तित्व गोमा अर्ज्याल पाण्डेज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि अति आदरणीय मेरा गुरु लक्ष्मण भट्टराईज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय गुरु ग्यावली सर, यसै कार्यक्रमका विशिष्ट अतिथि लीला बल्लभ अर्ज्याल सर, मञ्चमा आसीन विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, यसै विद्यालयका मेरा विद्यालय समितिका साथीहरू, पूर्व विद्यालय समितिका साथीहरू, यसै विद्यालयका प्रधान अध्यापक, यसै विद्यालयका शिक्षक साथीहरू र यहाँ उपस्थित हुने मेरा अति आदरणीय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस बङ्गाथी कालिका मन्दिरको जुन काखमा रहेको चण्डिका आधार विद्यालयमा आज यहाँ त्यो सानो भन्दाखेरि हामी सानो भन्छौँ, थोरै भन्छौँ, तर हाम्रो लागि ठुलो महत्त्व राख्ने यो जुन एउटा कार्यक्रम हामीले आज गर्न गइरहेका थियौँ र आज हामी समापन, अब यो कार्यक्रमलाई समापन गर्ने अवस्था हामी पुगेका छौँ। र यस कार्यक्रमको लागि हामीलाई जुन एउटा यो विद्यालयको लागि जुन यो कार्यक्रमको जुन संयोजन गर्ने, जुन हाम्रो विद्यालयमा अध्यापन गराउने मेरो नाताले त मेरो पनि मावाली तुलसी भन्ज्याङ गाविस नै र तुलसी भन्ज्याङ नै भएको हुँदाखेरि मैले सधैँ हाम्रो नाता चाहिँ एउटा चाहिँ दाजुभाइको नाता पनि थियो। र अनि यही विद्यालयमा आइसके पछाडि यहाँ मैले यो विद्यालयमा धेरै वर्ष र मैले काम गर्ने पनि अवसर पाएको थिएँ।
र पछि मैले जुन विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्ने अवसरमा भाइसँग बसेर धेरै कुराहरू यो विद्यालयको विषयमा, विद्यालयको प्रगतिको विषयमा, शैक्षिक गुणस्तरको वृद्धि गर्ने विषयमा, अन्य अन्य विषयमा धेरै छलफल गर्दै जाँदाखेरि हामी धेरै कुराहरू अहिलेसम्म यहाँ जति पनि कामहरू हामीले गर्न सफल भएका छौँ, त्यो कार्यक्रममा त्यो जुन सबै कार्यक्रमको जुन संयोजन गर्ने र सरसल्लाह गर्ने जुन एउटा नियोगको रूपमा हामीले एउटा चाहिँ टिकाराम भाइलाई यहाँ हामीले पाएका छौँ। त्यो चाहिँ त्यो कुरालाई मैले के भने अघि पनि यहाँ पूर्व साथीहरूले पनि भनिसक्नु भएको छ र विद्यालयको चाहिँ एउटा हामीलाई एउटा गर्वको विषय पनि र हामीले यो विद्यालय जे गति गर्न सकेका छौँ उहाँको ठुलो योगदान भएको हुँदाखेरि मैले मेरो व्यक्तिगत तर्फबाट र विद्यालय तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयले कोल्टो फेर्दै जाँदाखेरि अब यो विद्यालयको अघि हाम्रो प्रज्यूले जुन यस विद्यालय सहयोग गर्नुहुने जुन एउटा चन्दादाताहरूको जुन सहयोगी मनहरूको जुन एउटा फेरिस्त तपाईँहरूको अगाडि राखिसकिएको छ र मैले यस विद्यालयलाई जुन एउटा मैले थोरै विद्यालयको जुन एउटा पूर्व सुरु अवस्थाको यो क्षेत्रका धेरै अग्रज पूर्वज हाम्रा बुवाआमा दाजुभाइहरूले जुन एउटा स्याउलाले बारेर जुन यो ठाउँमा चाहिँ एउटा विद्यालय स्थापना गर्नुभएको थियो, त्यो ती जसले विद्यालय स्थापना गर्ने क्रममा जसले आफ्नो ठाउँबाट जसरी विद्यालयलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएको छ, उहाँहरूप्रति जो उहाँ यो पृथ्वीमा जो जीवित हुनुहुन्छ, जो यहाँ रहनुभएको छैन, उहाँहरूप्रति मैले हार्दिक हार्दिक मैले उहाँप्रति कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। र मैले अघि प्रज्यूले भनेको जुन एउटा मैले दुःखका साथ मैले के भन्नुपर्छ भन्दाखेरि मैले यो विद्यालयमा चाहिँ यो विद्यालयको लागि एउटा यो टी-सर्ट यो जुन ट्र्याक सुटको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर मैले एउटा मेरो दाइको छोरा चाहिँ साउदी अरबमा काम गर्नुहुन्थ्यो र उहाँलाई मैले अनुरोध गरेको थिएँ र टिकाराम भाइले पनि त्यसमा संयोजन गर्नुभएको थियो र उहाँ आज मैले एक दुःखका साथ मैले उहाँको भाइको, मेरो भाइको, मेरो छोराको नाम मैले लिनु पर्दा गर्दा मलाई एकदमै मेरो मुटुदेखि नै भक्कानो छुटेर आइरहेको छ। जुन यो कोरोनाले गर्दाखेरि उहाँको साउदी अरबमा जुन मृत्यु भएको छ, उहाँलाई मैले यहाँबाट सम्झँदै गर्दाखेरि उहाँको जीवन, उहाँको मृत आत्माको जुन चिर शान्तिको पनि कामना गर्न चाहन्छु। र मैले धेरै कुराहरू जस्तो विद्यालयमा धेरै काम गर्ने कुरामा धेरै साथी यो विद्यालयको जुन साथी विद्यालयलाई माया गर्ने धेरै सहयोगी साथीहरू हुनुहुन्छ र जुनसुकै काम गर्दाखेरि पनि अहिले यहाँ धेरै कुराहरू हामीले धर्ममा आस्था गर्ने कुरा गरेका छौँ। हामी धार्मिक भइसकेपछि, हामी सामाजिक प्राणी भइसकेपछि हामीले आफूले बाँचुन्जेल आफ्नो दक्ष अनुसार, आफ्नो क्षमता अनुसार हामीले गर्नुपर्ने हाम्रो कर्तव्य भएको हुँदाखेरि हामीले बाँचुन्जेलमा केही गर्नुपर्छ भन्ने जुन एउटा भावना सबैमा त्यो जुन अहिले जागृत भएको पनि मैले देखेको छु। र मैले यो विद्यालयमा धेरै कामहरू गर्दै गरेका छौँ। धेरै जस्तो मैले अब अघि प्रजीले भनेको जुनलाई पनि मैले यस कार्यक्रममा म सम्झन चाहन्छु। र अस्ति भर्खरै हामीले यो जुन एउटा यो जुन नेपाल सरकारले जुन एउटा यो यहाँ सरकार सामाजिक के अरे सामुदायिक विद्यालय अध्ययन गर्ने विद्यार्थीहरूको लागि 1 देखि 5 कक्षासम्म पढ्ने विद्यार्थीको लागि खाजाको व्यवस्थापन, दिवा खाजाको व्यवस्थापन गर्ने कुरा जुन व्यवस्थापन गरेको छ, त्यसलाई चाहिँ यहाँ यो विद्यालयलाई पनि भएको हुँदाखेरि हामीले यहाँ अध्यापन गराउने विद्यार्थीहरूका अध्यापन गर्ने विद्यार्थीहरूको अभिभावकज्यूलाई यहाँ चाहिँ भेला गराएर उहाँहरूसँग सरसल्लाह गऱ्यौँ। उहाँहरू सरसल्लाह गरिसकेपछि उहाँहरूले जुन एउटा यहाँ सहयोगी जुन एउटा जुन मन उहाँले जुन गर्नुभएको छ, जसरी उहाँहरूले जसरी यो विद्यालयमा जस्तो यहाँहरूले चाहिँ मासिक रूपमा उहाँले पैसा दिएर आफ्ना छोराछोरीलाई खाजा व्यवस्थापन गर्ने कुरामा जसरी उहाँले जुन एउटा सहयोगको जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसले हामीलाई चाहिँ एकदमै यो अबको दिनहरूमा पनि हामी यो विद्यालयमा को लागि, विकासको लागि, हरेक कुराको लागि, हामी भौतिक पूर्वाधारको लागि, शैक्षिक गुणस्तरको लागि हामीले जुन सोचिरहेका छौँ, जुन हामीले कार्यक्रम ल्याइरहेका छौँ, त्यसमा चाहिँ उहाँहरूले एकदमै सहयोगी रूपमा गर्नुभएको छ। वही सरले भन्नुभएको थियो, भाइले गर्नुभएको थियो, जुन यो विद्यालयमा चाहिँ खाजा व्यवस्थापनको लागि जुन 30-35 हजार रुपियाँको जुन एउटा जुन यो भाँडा व्यवस्थापन गर्नुपर्ने कुरा थियो, त्यो पैसा अब अघि हेड सरले त भन्नु भएन। यो विद्यालय एकदमै हिजोदेखि नै सुरुदेखि नै एकदमै एकदमै कमजोर अवस्थामा, एउटा आर्थिक रूपमा एकदमै कमजोर रूपमा र यो विद्यालयमा अध्यापन गर्नु जुन अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरू पनि हामी एकदमै कमजोर अवस्था हामी छौँ र त्यसले गर्दाखेरि विद्यालयको चाहिँ हरेक कुरामा हामीलाई चाहिँ काम गर्ने कुरामा आर्थिकले जहिले पनि हामीलाई समस्या पारिरहने, हरेक हामीले गरेको सोचेको कुराहरू चाहिँ हामीले गर्न नसकिने भइरहेको हुन्थ्यो। तर पनि आज मैले यो मञ्चबाट तपाईँहरूलाई भन्दै गर्दाखेरि हामी एकदमै खुसी छौँ। म केमा गर्व गर्न चाहन्छु भने हामीले चाहेको कुरामा कहिले पनि त्यो आर्थिकले, कहिले पनि हाम्रो चाहिँ पैसाले कुनै पनि कार्य हामीले थाल्ने गरेको कुरालाई चाहिँ हामीले बिचैमा रोक्न परेको छैन। त्यसको लागि म सर्वप्रथम यो क्षेत्रमा यो विद्यालय माया गर्नुहुने सबै अभिभावकज्यूहरू, एकदमै जुन सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई पनि म फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। र मैले अन्तमा धेरै कुराहरू गर्न चाहिनँ र मैले अब यो के अरे जुन आज हामीले जुन हाम्रो जुन एउटा टिकाराम भाइ मार्फत जुन एउटा गोमा अर्याल पाण्डेजी मैले दिदी भन्न चाहेँ, किनभने मैले मेरो पनि मावली उतै भएको हुँदाखेरि मेरो दिदीको जुन एउटा जुन उहाँले जुन एउटा मन फुकाएर जुन हाम्रो विद्यालयमा अध्यापन गर्ने हाम्रा छोराछोरीहरूलाई एउटा उहाँहरूको जुन एउटा शैक्षिक गुणस्तर, उहाँको अध्यापनलाई जुन एउटा सानो भए पनि उहाँलाई सहयोग हुन्छ र उहाँमा हौसला प्रदान गर्नुहुने जुन उहाँले सहयोगी मन फुकाउनु भएको छ, उहाँको जुन यो जुन सहयोगी मनलाई हाम्रो यो कालिका मन्दिरले पनि सधैँ उहाँको मन सधैँ फुकिराखोस्, सधैँ सधैँ हामीले उहाँको माया पाइराखौँ, उहाँले सधैँ सधैँ हामीलाई माया गरिराखौँ, उहाँसँग हामीसँग जोडिरहन पाऊँ भन्ने मैले भगवती मातासँग पनि मैले के अरे कामना गर्न चाहन्छु। र अन्य जन जसरी हाम्रो गल्याङ जेसिसबाट जुन गोपीकृष्ण भाइले पनि जुन यो उहाँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँ चाहिँ यो 21औँ के अरे 2021 को जुन एउटा सभापति अध्यक्ष हुनुहुन्छ, उहाँबाट पनि जुन हाम्रो विद्यालयको लागि एउटा जुन सानो देख्दाखेरि चाहिँ 6वटा चाहिँ एउटा चाहिँ बाल्टी छ, त्यो चाहिँ देख्दा सानो हुनसक्छ, तर पनि यसको महत्त्व जुन अघि पूर्व साथीहरूले भनिसक्नु भएको छ, यो विद्यालयको जुन एउटा स्वास्थ्यको रूपमा जुन एउटा सरसफाइको रूपमा चाहिँ जुन एउटा सहयोग गर्छ त्यो हाम्रो लागि ठुलो जुन एउटा सहयोगको रूपमा हामीले लिएका छौँ, उहाँलाई पनि सम्झन चाहन्छु। र मैले अन्त्यमा अब धेरै कुरा नगरिकन मैले अब विद्यालयलाई हिजोदेखि जुन यो स्याउलाले बारेको जुन अवस्थादेखि जसले जुन एउटा जुन यहाँ सहयोग गरेर उहाँको सानो जस्तो होला, अब कसैले आर्थिक गर्नु होला, कसैले मन दिनुभयो होला, कसैले जुन भौतिक रूपमा दिनु होला, उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसमा मैले फेरि पनि उहाँहरूलाई सम्झँदै उहाँहरूप्रति नमन गर्दै मैले फेरि अब चाहिँ एउटा पत्र यस श्री चण्डिका आधारभूत विद्यालयको शैक्षिक उन्नयनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जानकी नगर निवासी तपाईँ श्री गोमा पाण्डेज्यूलाई ससम्मान यो प्रशंसा पत्रद्वारा सम्मान गरिन्छ। प्रदत्त मिति 2077 11 21 गते।
जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद। आज
अब धेरै कुराहरू नगरिकन अब हाम्रो यस विद्यालयको शैक्षिक उन्नयनको लागि भौतिक पूर्वाधार निर्माण गर्नको लागि जसले आजसम्म जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पुनः मैले हार्दिक नमन गर्दै हार्दिक सम्मान गर्दै अब मैले अबको दिनहरूमा पनि यसरी नै यस विद्यालयको लागि र यस सहयोग जुटाइरहनको लागि क्षमा प्रार्थी क्षमा माग्दै र झन् अब हाम्रो कार्यक्रममा सबै यसरी नै बसेर उपस्थित भएर हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो उहाँ बुटोलदेखि चाहिँ हाम्रो दिदीहरू सबै पाहुनाहरू आउनुभयो, उहाँको लागि फेरि पनि मैले स्वागत गर्दै हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम मैले यहीँ समापन भएको जानकारी गराउँदै हजुरसँग बिदा हुन्छु। हवस् त, धन्यवाद। जय चण्डिका।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यस्तै यस्तै रचनात्मक विषयवस्तुका साथ तपाईँहरूसँग फेरि जोडिने बाचा गर्दै हामीलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन गणेश अधिकारीका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भरि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।